नमस्कार, INI पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बाबुराम खड्का। दर्शकवृन्द, आज पनि यहाँहरूका सामु मैले एउटा फरक पात्र लिएर उपस्थित भएको छु। वास्तवमा मानव सेवा गर्नु चान्चुने कुरा होइन। यदि जो मानव भएर जन्मिन्छ उसले मानवको सेवा गर्नु भनेको एक अर्थमा भन्ने भने यो असल गुण हो। यो विशेषतः सबैमा पाइँदैन। धनले पनि हुँदैन, मनले पनि हुँदैन, अरू के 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 चाहिन सक्छ। यसरी लामो समयदेखि परोपकार अथवा मानव सेवामा जुटिरहनु भएकी एकजना पात्रका साथ आज म यहाँ उपस्थित भएको छु। खास गरी देशमा मात्रै नभएर विदेशमा पनि चर्चा कमाइसकेको माया घर नेपालकी अध्यक्ष सुभद्रा प्याकुरेल आज हामीसँग हुनुहुन्छ। वास्तवमा यो मानव सेवामा कसरी लाग्नुभयो र उहाँका अन्य कुराहरू अन्तरङ्ग हामी संवाद गर्नेछौँ। सुभद्राजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
यो लाइटले हो कि धपक्कै बल्नु भएको छ त के हो यो अनुहारै यस्तो?
यो अब हेराइ पनि हुनसक्छ, यो चाहिँ वरदान पनि हुनसक्छ।
हुन त नामै छ क्या तपाईँको काफी, दुर्गा भन्ने बित्तिकै त्यो स्वरूप, दुर्गाको स्वरूप, त्यो धार्मिक अर्थ चाहिँ त्यस्तो हुन्छ अरे नाम, त्यसको सुभद्राको अर्थ चाहिँ भनेपछि त्यसको कतै प्रतिबिम्ब पो हो कि यो?
हजुर, सुभद्राको अर्थ त्यो हुन पनि सक्छ।
आराम हुनुहुन्छ है?
हजुर ठिक छ।
यसो कुराकानी गरौँ भनेर तपाईँसँग आज हामी यो बडो आनन्दले कुराकानी गर्ने जमर्को कसेका छौँ। मैले अघि अलिकति चर्चा गरेँ मानव सेवाका कुरा।
हजुर,
कति गाह्रो छ है मानव सेवामा लाग्न?
गाह्रो त हाम्रो जीवन नै जन्मेको नै सङ्घर्ष हो होइन, सङ्घर्षमय तरिकाले जन्मेका हौँ।
हजुर।
गाह्रो त हरेक कामलाई सहज बनाउन पनि सकिन्छ, गाह्रोभित्र सहज पनि छ नि त।
ओहो, त्यो क्षमता, त्यो गुण, त्यो प्रतिभा सबैमा हुँदैन, थोरै व्यक्तिमा मात्रै हुन्छ। त्यसमध्ये तपाईँ पनि पर्नुभयो। आज हामी मानव सेवा, त्यो माया घर नेपालको कुरा गर्छौँ। तपाईँको अलिकति व्यक्तिगत कुराकानी गर्छौँ। तपाईँको जीवन भनेको चाहिँ खुल्ला पुस्तक जस्तो पनि लाग्छ क्या हामीलाई चाहिँ। अनि तपाईँ एक क्षेत्रमा मात्र नभएर विविध क्षेत्रमा तपाईँ लागिरहनु भएको छ। कतै राजनीतिको क्षेत्रमा, कुनै पत्रकारिताको सञ्चारको क्षेत्रमा, कतै मानव सेवाको क्षेत्रमा ती वृद्ध वृद्ध असहायहरूलाई ल्याएर चाहिँ दिनरात लागिरहनु भएको छ। यी सबै खोतल्ने प्रयास गर्छौँ आज हामी र तपाईँको व्यक्तिगत कुरा पनि गर्छौँ
thank you.
है त।
हुन्छ।
सबभन्दा पहिला चाहिँ माया घरबाट सुरु गरौँ।
हजुर,
कसरी यो सुरुवात गर्नुभयो, यसको कथा कस्तो छ, व्यथा कस्तो छ?
माया घर सुरुवातको सन्दर्भमा चाहिँ मेरो पत्रकारिताको जीवनबाटै सुरु हुन्छ होइन। म चाहिँ पहिला आफूले थाहा पाएदेखि नै कसैलाई मैले सकेको काम चाहिँ, मैले सकेको सेवा चाहिँ कसैलाई गरौँ होइन, अरूलाई दुःख पर्दाखेरि चाहिँ मैले साथ दिउँ होइन। साथ भनेको अहिले मात्रै बुझ्दैछु म साथ भन्ने कुरा कस्तो भन्ने कुरा होइन, तर त्यतिखेर चाहिँ सहयोग गरौँ भन्ने खालको भाव आउँथ्यो। अनि कसैको घरमा छोरी हुनुहुन्न भने म छोरी भइदिन जान मन लाग्थ्यो, त्यो घरमा छोरीको अभाव नहोस् भन्ने सम्झेर। कसैको घरमा चिया दिने मान्छे छैन भने म त्यहाँ गएर चिया पकाइदिन मन लाग्थ्यो होइन। कोही बिरामी हुनुहुन्छ भने प्रेसरको दबाई दिन मन लाग्थ्यो। त्यो मैले थाहा पाएँ आफ्नो सानै उमेरदेखि नै।
सानै उमेरदेखि तपाईँमा त्यो खालको सोच विचार स्वभाव रहेछ।
हजुर, त्यो सोच आउँथ्यो।
हजुर,
अनि आफ्नो घरको काम सकेर अरूलाई सघाउन मन लाग्थ्यो क्या, त्यो समय चाहिँ त्यत्तिकै व्यतीत नहोस् जस्तो लाग्थ्यो। र त्यो त्यसैसँग जोडिँदाखेरि मैले महेन्द्र क्याम्पस धरानमा ब्याचलर पढेँ, आइए यहीँ इटहरीको जनता क्याम्पसमा पढेँ। र त्यो पढ्ने सन्दर्भमा जोडिएका सम्बन्धहरू कहिले साइकलमा, धेरै जसो त साइकलमै हिँडेको म होइन, मेरो लगभग 10-15 वर्षसम्म चाहिँ म साइकलमै यात्रा गरेँ। त्यतिखेर हिँड्दाखेरि बाटोमा सडकमा अलपत्र परेका मानवहरू देखिन्थ्यो, कहिले सानो बच्चा पनि देखिन्थ्यो, चुरोट तान्दै डेन्ड्राइट तान्दै गरेको छोरा पनि देखिन्थ्यो, भाइहरू जस्तो पनि देखिन्थ्यो, बहिनीहरू जस्तो पनि देखिन्थ्यो, गर्भवती महिला पनि हुनुहुन्थ्यो होइन। अनि म के गर्दै थिएँ भन्दाखेरि म महिला सञ्जालमा पनि थिएँ, म पत्रकारिता पनि गर्थेँ होइन। राज्यको चौथो अङ्ग भनेर चाहिँ पत्रकारितालाई भनिने गरिन्थ्यो। कहिले सम्मान गर्नु बोलाउनुहुन्थ्यो, कहिले कार्यक्रममा बोलाएर खादा माला लगाइदिनुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो। मैले लेखेका समाचारहरूले चाहिँ कतिजनाले न्याय पाउनुहुन्थ्यो। तर त्यति गर्दाखेरि पनि चित्त बुझ्दैन थियो, ठुल्ठुला कार्यक्रमहरू हुन्थे। ती कार्यक्रममा चाहिँ कोही भिख मागिरहेको, राल सिगान भइरहेका, कोही गर्भवती, कोही छोराछोरी लिएर बसेको त्यस्तो देख्दाखेरि चाहिँ, त्यो दृश्य देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बस्ने ठाउँ किन छैन होला, किन उहाँहरू सडकमा आउनुभयो होला भनेर सम्झेर मैले 67 68 सालमा इटरीमा एउटा सामूहिक भाइटिका पनि लगाइदिएँ होइन। सडकमा भएका बालबालिकाहरूलाई
ए, सडकमा रहेका बालबालिकाहरूलाई जम्मा गरेर टिका लगाइदिनु भयो, भाइ टिका।
टिका भाइटिका लगाइदिएको,
ओहो, कति महत्त्वपूर्ण कुरा।
भाइटिका लगाइदिएको। अनि त्यो त्यतिखेर भाइटिका लाउँदाखेरि मेरा भाइहरू चाहिँ, दाजुभाइहरू चाहिँ घरमा जानुभएको थियो होइन, मैले घरमै बोलाउँथेँ। अनि यो दिदीका भाइहरू अरू नै छन्, अब हामी यहाँ बस्दै गरौँ भनेर रमाइलो पनि गर्नुहुन्थ्यो होइन। म चाहिँ सेलरोटीहरू टिकाहरू लिएर आएँ। त्यो म्यानेजमेन्ट गर्नको लागि उपका नेपालले गरेको त्यो उसमा थियो। ती भाइ बहिनीहरूलाई सोध्नु, उनीहरूसँग चाहिँ मलाई के लाग्थ्यो भने उनीहरूसँग नजिक हुन पाएँ यिनीहरू घरमा जान सक्थे कि अथवा यिनीहरूको घरै छैन कि यिनीहरूलाई कहीँ राख्न पाए हुन्थ्यो भन्ने खालको त्यो सोच गरेर एकजना दिदी हुनुहुन्थ्यो मिना माया खत्री दिदी, उहाँ र म भएर लगाइदियौँ। र त्यस पछाडि उहाँहरूको भनाइ सुन्दाखेरि कसैको आमा नभएको, कसैको बुवा नभएको होइन, कसैको बुवा आमा भएर पनि आफ्नो आफ्नो व्यवहार गर्नुभएको, उहाँको चाहिँ जाने ठाउँै नभएको उनीहरूको होइन। अनि कोही गाडीको खलासी जस्तो भइदिने, कोहीले के भइदिने, दिनभरि त्यो प्लास्टिकको बोराहरू के अरे टिपेर चाहिँ, बोतल टिपेर चाहिँ बेच्ने होइन। त्यस्तो त्यस्तो देखिसकेपछि उनीहरूको कथा सुनिसके पछाडि त्यो कथालाई त्यो टिका लगाएको पनि उहाँहरू विभिन्नहरूले हेरिराख्नु भएको रहेछ, तर मैले याद गरेको थिइनँ त्यतिखेर। अनि उहाँहरू चाहिँ किन त रहेछ त भन्दाखेरि माया नपाएर, एउटा मान्छेको मायाले कतै भन्ने छ नि, एउटा आमाको माया, समाजको माया, अनि राष्ट्रको माया, उहाँहरूको नागरिकता पनि छैन, जन्मदर्ता पनि छैन होइन। अनि सडकमा किन पुग्छ त मान्छे भन्दाखेरि माया नपाएर पुग्छ। र त्यो एउटा इनिसिएसन भयो त्यो बालबालिकाहरूसँगको। महिलाहरूको त्यत्तिकै छ, ज्येष्ठ नागरिकहरूको त्यत्तिकै छ, सडकमा अलपत्र परिनु भएको छ। त्यो सडकमा अलपत्र परेकाहरूलाई कसरी सम्हाल्ने होला भनेर चाहिँ दिमागमा चाहिँ आउँथ्यो। यहाँ राधिका थापा हुनुहुन्छ, उहाँले फोहोरलाई मोहर बनाउने अभियानमा हुनुहुन्थ्यो। अनि त्यही सन्दर्भमा म पत्रकारिता गर्दा गर्दै हाम्रो माताजी राधिका दासी, उहाँसँग पनि पत्रकारिताकै सन्दर्भमा भेट भयो। मेरो उता माइती गाउँकै आफन्तसँग रिलेसन भएर त्यहाँ पुराण भन्न आउनु भएको छ भनेर चाहिँ त्यसरी कुरा आएपछि अनि म गएँ। उहाँ गइसकेपछि उहाँमा पनि केही गरौँ भन्ने भाव भएको होइन, पास्ट पनि त्यस्तै गम्भीर खालकै पास्ट रहेछ होइन।
हजुर
त्यस पछाडि केही गरौँ भन्ने एउटा साहसी नारी, मलाई पनि त्यो केही गरौँ भन्ने लागेको थियो। अनि त्यहाँ राधिका दिदीलाई त्यस्तै, माताजीलाई पनि त्यस्तै, हामी सहकार्य गर्नुपर्छ है। मैले इन्टरभ्यू सकिसके पछाडि माताजी हामी सहकार्य गर्नुपर्छ भने 6-7 महिनासम्म हामी दुईजना मात्रै बोल्थ्यौँ होइन, मेसेन्जरमा गफ गर्थ्यौँ, बोल्थ्यौँ। एउटा पुराण लाउने उहाँले गरेको त्यो उहाँ त्यो ब्यासमा देख्दाखेरि मलाई चाहिँ यो उहाँ महिलालाई ल्याएर चाहिँ एउटा ठुलो कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने खालको दिमागमा आउँथ्यो। त्यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम भन्दाखेरि सामाजिक कार्यक्रम होस्, त्यसले समाजलाई जोडोस्। र पुराण चाहिँ मैले 55 सालमा मैले पहिलोचोटि मेरो माइलो बुवा बित्दाखेरि एकजना विद्वान गुरु जनक काफ्ले हेर्दा कसैले पत्याउँदैन, तर उहाँ पुराणको चुरो भन्ने व्यक्ति हुनुहुँदो रहेछ। र उहाँलाई उहाँको पुराणको जुन सुनिसके पछाडि श्रीमद् भागवत त ज्ञानको भण्डार रहेछ, त्यहाँ त ज्ञानै ज्ञान पाइँदो रहेछ, अनि त्यसको अर्थ पनि रहेछ भन्ने कुरो थाहा पाइसके पछाडि अनि उहाँको पनि माताजीसँग पनि भेट भइसकेपछि अनि हामीले एउटा सहकार्य गर्ने भनेर चाहिँ हामीले तयारी गऱ्यौँ।
हजुर,
त्यस पछाडि म यहाँ इटरीमा बस्न थालेपछि पत्रकारिता गर्दा गर्दै अनि एउटा यस्तो खालको काम गरौँ जसको चाहिँ एउटा माया नपाएकाहरूले पाउने घर होस् त्यो होइन। घरको नाम के राख्ने भनेर हामी त्यतिखेरसम्म फाइनल भइसकेको थिएन। त्यस पछाडि के राख्ने भन्ने थियो।
त्यो संस्थाको नाम के राख्ने भन्ने कुरा थियो।
अनि हामीले के राख्ने त भन्दाखेरि अन्य सङ्घ संस्थाहरू त्यहाँ चाहिँ कस्तो भने आशा गरेर बस्ने ठाउँ नहोस्, निर्ढुक्क होस् होइन, मनलाई आनन्द होस्। म कहाँ छु भन्दाखेरि म ढुक्कले बस्न पाऊँ, आमा मलाई भोक लाग्यो भन्ने खालको ठाउँ, आमा मलाई यस्तो गर्न मन लाग्यो भनेर चाहिँ हुने ठाउँ होस्, खेल्ने ठाउँ होस्।
र त्यो ठाउँै त्यो नाम सुन्ने बित्तिकै त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै म कसैको बन्देजमा छु, हस्तक्षेपमा छु भन्ने खालको फिलिङ्स नआओस् भनेर चाहिँ हामीले एउटा गऱ्यौँ। गर्दा गर्दै 4-5 जनाको टिम बसेर नाम माया घर भनेर
जुराइयो।
जुराइयो।
अह अह।
त्यसरी चाहिँ सुरु भएको हो माया घर। माया नपाएकाहरूलाई माया गरौँ।
अहिले कतिजना सङ्ख्या?
अहिले 137 जना हुनुहुन्छ।
137 जना हुनुहुन्छ।
हजुर,
त्यो चाहिँ विभिन्न उमेर समूहका हुनुहुन्छ।
विभिन्न उमेर समूहका हुनुहुन्छ जो चाहिँ प्रहरी, प्रशासन, समाज होइन विभिन्न कारणले चाहिँ त्यस्तो अवस्थामा बाटोमा अलपत्र परेको, जस्तो मानसिक समस्या भएर साङ्लोले नै बाँध्नुपर्ने अवस्था भएको होइन, बन्धक बनाएर चाहिँ बाँधेर हातखुट्टा बाँधेर राखेको अवस्था भएका आफन्त पनि हुनुहुन्छ, तर आफ्नै आमा हुनुहुन्न, कसैको बुवा हुनुहुन्न।
अह
र त्यो अवस्थामा भएकाहरूलाई चाहिँ के गर्ने भन्दाखेरि माया घर लाने भन्ने खालको कन्सेप्ट हुँदो रहेछ। माया घरमा लान पाए त्यहाँ माया पाउनुहुन्छ भन्ने खालको हुँदो रहेछ।
अह।
त्यसरी चाहिँ हामीले उद्धार गरेर आफै उद्धार गर्न पनि गएको र त्यहाँ भएको मध्ये 120 देखि 25 जना जो हामीले सुरुवातदेखि उद्धार गरेकादेखि अहिलेसम्म हुनुहुन्छ, उहाँहरूको चाहिँ अहिलेसम्म कहीँ जाने केही उ नै छैन। उहाँहरूको चाहिँ जीवन नै माया घरमै बित्ने खालको अवस्थाका हुनुहुन्छ। किनभने उहाँहरूको अहिलेसम्म कोही आफन्त पनि आउनु भएन। आफन्त हुनुहुन्छ अरे भनेर सूचना दिँदाखेरि पनि उहाँहरू आउनु भएको छैन अहिलेसम्म। कतिजनाको थाहा पाएर पनि होइन, फुपू फुपाजु काका काकी पर्ने त्यस्ता खालको आउँदा हुँदाखेरि पनि हामीले चाहिँ सूचना दिँदाखेरि आउनु भएको छैन। र त्यस्तो व्यक्तित्वहरू र हरेक दिन चाहिँ उद्धार गर्ने, पुनर्स्थापना गर्ने, पुनर्मिलन गर्ने हुँदाहुँदै 137, 40, 45 त्यति चाहिँ हाम्रो रेगुलर रूपमा प्रायःजसो दैनिक रूपमा हुन्छ।
प्रायः जसो दैनिक रूपमा त्यसरी प्राप्त भइसकेपछि, त्यसरी ल्याइसकेपछि, राखिसकेपछि केही समय पछाडि तपाईँहरू सम्बन्धित व्यक्तिहरूलाई, परिवारलाई जिम्मा लाउने प्रयास गर्नुहुन्छ।
प्रयास गर्छौँ। सबैभन्दा ठुलो परिवार भनेको त आफ्नो घरै हो नि। अब घर किन छोड्नुभयो विभिन्न कारणले, विभिन्न कहिलेकाहीँ त बाटो बिर्सेर पनि हुन्छ।
गरे हो। विभिन्न कारणले छोडिएको हुनसक्छ।
धेरैजसो त्यहाँ 90% चाहिँ मानसिक समस्या भएको हुन्छ, डिप्रेसन 90% त्यस्तो हुनुहुन्छ।
ए
अब डिप्रेसन भएको व्यक्ति अब कस्तो हुन्छ सबैले बुझ्नुभएकै छ होइन। उहाँहरूलाई कति कुराको खाँचो छ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मायाकै खाँचो हुन्छ होइन। उहाँहरूलाई चाहिँ माया नै चाहिन्छ। उहाँको कुरा सुन्दै हुन्थ्यो, उहाँको कुरा चाहिँ त्यही कारणले त्यो माया नपाएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यो अवस्थामा पुग्नु भएको हुन्छ। उहाँको कुरा सुनिदिने मान्छे हुँदैन, अझै ढोका थुनेर राख्ने चलन छ। भर्सक थाहा नपाए हुन्थ्यो, अरे यो औषधि खान्छु, विभिन्न उपनामहरू दिइन्छ, फेरि त्यो उपनाम भन्न पनि मलाई मन लाग्दैन होइन। उहाँको कुरा नसुनेर त्यस्ता उपनामहरू दिइसके पछाडि अब उहाँहरू चाहिँ कहाँ जाने त, मेरो कोही पनि छैन भनिसकेपछि कहाँ जाने त भन्दाखेरि सडक नै हो नि त जाने ठाउँ त। त्यसो हुँदाखेरि त्यो अवस्थामा पुग्नुभएकाहरूलाई चाहिँ हामीले माया गरौँ होइन। आखिर जन्मेपछि सबैको मृत्यु त अवश्य हो, सबैजना मरिन्छ, केही पनि लगिँदैन, सबै छोडेरै जानुपर्छ होइन, सबै छोडेर जानुपर्छ, केही
पक्कै पनि। त्यो अभियान सुरुवात गर्दै जाँदाखेरि माया घर या त्यो ठाउँमा चाहिँ जान पाए हुन्थ्यो, त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो, त्यो संस्थामा त्यो घरमा चाहिँ जान पाए चाहिँ असाध्यै हामीलाई माया हुन्थ्यो भन्ने किसिमले त्यो नाम पनि त्यसरी राखियो र काम पनि त्यस्तै छ।
हजुर त्यस्तै हामीले त्यस्तै छ। अहिले पछिल्लो समय त कस्तो छ भने
कसरी भ्याइरहनु भएको छ? तपाईँ आफै पनि पत्रकारिता क्षेत्रमा लाग्नुभएको छ, विभिन्न सङ्घ संस्थामा यो व्यवस्थापन, समयको व्यवस्थापन कसरी हुन्छ?
हजुर
कतिले नपत्याउन पनि सक्लान्, कहाँ कहाँ कुदिरहेको हुनुहुन्छ के हेर्नु होला र कति कति त्यहाँको स्याहार सुसारमा ध्यान पुग्ला भन्ने कुरा पनि आउला।
हजुर
त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? कतिजना अरू अरू सहयोगीहरू कतिजना हुनुहुन्छ, कसरी?
व्यवस्थापन त अब एक्लै त केही पनि सम्भव छैन होइन, जहाँ पनि सबैजनाको साथ चाहिन्छ, आवश्यक हुन्छ। र त्यसमा पनि मेरो चाहिँ के भयो भने घर पनि नजिकै, माया घरकै छेउमा, म राति 11 बजीसम्म पनि म त्यहीँ बस्न सक्छु होइन। त्यसो हुँदाखेरि म बिहान उठ्ने बित्तिकै राति 12 बजी केही अप्ठ्यारो पऱ्यो भने पनि जान सक्ने अवस्थामा नजिकै घर भएकोले गर्दाखेरि त्यो एउटा सजिलो छ। अर्को कुरा उहाँहरूसँग जोडिएको एउटा प्रेम छ, माया। जस्तो उहाँलाई अप्ठ्यारो पऱ्यो भने मेरो त घरमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मेरो छोराछोरीको बाबा हुनुहुन्छ होइन, हजुरबा हजुरआमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, तर उहाँहरूको त कोही पनि छैन नि त। मैले त कसैलाई छोडेर हेर्नु है भनेर छोडेर जान सक्छु, तर उहाँहरूको त जाने ठाउँै छैन, कसैलाई भन्ने व्यक्ति नै छैन। त्यसो हुँदाखेरि उहाँहरूको त कोही पनि छैन, त्यही भएर जानुपर्छ म भनेर चाहिँ त्यो मलाई कसैले अराएको पनि होइन, मेरो आफ्नै मनले चाहिँ त्यहाँ म जानुपर्छ, पुग्नुपर्छ होइन। उहाँहरू चाहिँ मेरो छोराछोरी हो, मेरो आमा हो भनेर मैले चाहिँ त्यो एउटा समर्पण भावले गर्दाखेरि म जतिखेर पनि त्यहाँ जानुपर्छ भन्ने खालको अवस्था हो। समय व्यवस्थापन त के हो भने समय सुरु सुरुमा एकदम गाह्रो भयो समय व्यवस्थापन गर्नलाई होइन, समय व्यवस्थापन गर्नलाई, किनभने यतिखेर भनेको घरमा पनि समय दिनुपर्ने, अलिअलि पैसा पनि कमाउनु पर्ने, अलिकति बुवा आमाका कुरा पनि सुनिदिनु पर्ने, अलिकति परिवारको श्रीमानसँगको साथ पनि चाहिने, छोराछोरीलाई पनि आमा चाहिने, सासू ससुरालाई पनि बुहारी भए हुन्थ्यो भन्ने होइन, समाजलाई पनि अलिअलि यसो जान्ने बुझ्ने छ, हामीलाई पनि समय दिए हुन्थ्यो भन्ने, कसैको घरमा पूजा हुँदाखेरि पनि आएर रोटी पकाइदिए हुन्थ्यो भन्ने, त्यो त सबैमा चाहना हुन्छ। तर त्यो समय सुरुमा त्यो गरिरहँदाखेरि कसैको घरमा घाँस काट्न पनि पुग्थेँ म, खाना बनाइदिन पनि पुग्थेँ। अब त्यो गरिरहँदाखेरि चाहिँ सुरुमा चाहिँ उता यतापट्टि ध्यान केन्द्रित हुँदाखेरि चाहिँ ठुली भई आइन यस्तो उस्तो होइन, अनि त्यता म मेरो मन त्यता एकत्रित हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्थ्यो। तर समय चाहिँ म्यानेज आफू गर्न सकिँदो रहेछ होइन, त्यो समयलाई म्यानेज गर्नको लागि चाहिँ जहाँ इच्छा त्यहाँ उपाय, त्यो एउटा कुरा।
जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै गरी
अनि अर्को कुरा परिवार यस्तो ठाउँ हो, त्यसो चाहिँ राम्रो काम गर्दैछ भनिसके पछाडि, सत्य काम गर्दैछ भनिसके पछाडि अटोमेटिक साथ पनि हुँदो रहेछ होइन, साथ पनि हुँदो रहेछ, विशेष साथी रहेछन्।
राम्रो कामलाई सबैले साथ दिन्छन्, सत्य कामलाई, त्यो असल कामलाई र परोपकारी कामलाई।
अनि फेरि अनि हाम्रो कार्य समिति छ, कार्य समितिका साथीहरू पनि यसो गरौँ भन्दाखेरि गरौँ होइन, यो अभियान छ भनेर त्यो जो कोही जोडिन सक्दैन, त्यहाँ जो कोही जोडिन सक्दैन, जोडिने धेरैजना हुनुहुन्थ्यो, धेरैजना अहिले पनि हुनुहुन्छ। र त्यहाँ समर्पित भएर लाग्नलाई जो कोहीले सक्नुहुन्न, त्यहाँ प्रेम भाव हुनु पर्यो, अलिकति समाज बुझेको, अलिकति माया बुझेको, उहाँहरूलाई माया गर्नुपर्छ भन्ने भाव भएका साथीहरू यसो गर्नुपर्ने छ भन्दाखेरि लु गरौँ गरौँ होइन, म सचिव थिएँ संस्थापक, अहिले अध्यक्ष छु, यसो गरौँ भन्दाखेरि चाहिँ साथ दिने हाम्रो कार्य समिति र त्यहाँ समर्पित भएर लाग्ने कर्मचारी, कर्मचारी भन्दा पनि हामी त त्यहाँ छोरीहरू नै भन्छौँ होइन, त्यहाँ उहाँहरूले हामीलाई आमा भन्छन् ती नानीहरूले, त्यहाँ काम गर्ने बहिनीहरूले पनि भोलिन्टियर गर्ने, सुरु सुरुमा यतिकै घर जस्तै तरिकाले गऱ्यौँ, अहिले सिस्टम बसाउँदै बसाउँदै कर्मचारीको रूपमा उहाँहरू हुनुहुन्छ। तर पनि उहाँहरूमा पनि हामी नहुँदाखेरि, म आमा हो होइन, मेरो कार्य समिति सबैजना आमा हो, मातृशक्तिले नै स्थापना गरेको, तर हामी नभएको बेलामा तिमीहरू आमा हुनुपर्छ नानी हो भनेर हामीले त्यो जुन एउटा ट्रेनिङहरू मोटिभेसनहरू दिँदै दिँदै गरेपछि त्यो सबैजनाको साथले सहयोगले नै त्यो सम्भव भएको।
पक्कै पनि कति गाह्रो छ एउटा घरमा चाहिँ परिवारका केही सदस्यहरूसँग मिलेर बस्दाखेरि सबैको त्यो चित्त बुझाउन कति गाह्रो छ। त्यहाँ त 137-40 जनालाई फेरि तपाईँले अघि भने जस्तै कोही मानसिक रूपले समस्यामा परेका छन्, कोही चाहिँ बिछोडका कुरा होलान्, कसैका के होलान्, कसैका के होलान्। त्यस्तो अवस्थामा अत्यन्तै गाह्रो छ त्यो मिलाएर राख्नलाई, उहाँहरूलाई खुसी पार्नको लागि। चाह्यो भने चाहिँ हुने रहेछ है।
चाहे पनि हुने रहेछ। गाह्रो त गाह्रो सम्झिन थाल्यो भने त पीडै पीडा छन् होइन, कति कति रात नसुतेका रातहरू छन् होइन, कति हिँड्दा हिँड्दै ठक्कर लागेका दिनहरू पनि छन्, समय पनि छन्।
हजुर। ओहो।
हामीले सुरुवात गरिरहँदाखेरि यो मानसिक समस्या भएकालाई राख्न के भएका हुन्, यिनीहरू नै पो मानसिक समस्या भएका हुन् कि होइन, यहाँ त यस्तो पो छ अरे त,
हामीलाई नै भोलि समस्या आउँछ किन, राति सुतेको बेला अथवा हिँड्दै गरेको बेला चाहिँ उनीहरूले हामीमाथि आक्रमण गर्छन् कि निकै त्राहिमामको अवस्था हुनसक्छ नि त।
हामीलाई नै समस्या आउँछ हो। त्यो आक्रमणको विषयमा त हजुरले अब भन्दाखेरि उहाँहरूले दिशा गर्दाखेरि पनि चाहिँ राम्रो मानिदिनु पर्यो, उहाँले थुक्दाखेरि पनि स्वीकार्नु पर्यो होइन, उहाँले कुट्दाखेरि पनि होइन, उहाँले चाहिँ कहाँ कसको रिस पोख्दाखेरि पनि आफूले मुसुक्क हाँसेर हजुरलाई तपाईँलाई यस्तो भएको रहेछ आमा, के भयो तिमीलाई, के भयो नानी भनेर चाहिँ उहाँहरूका कुरा सुनिदियो भने उहाँलाई एग्रेसिभ बनाउनु भएन कि, उहाँको कुरा सुनिदिने हो भने आधी रोग निको हुँदो रहेछ उहाँहरूको।
ओहो।
अनि त्यो सुन्न सक्ने क्षमता चाहिँ हुनु पर्यो। फेरि सुन्दा सुन्दै रोइदिन पनि भएन होइन, त्यसलाई मेन्टेन गर्न त अब यो त धेरै छ, यसको गहिराइ धेरै छ होइन।
त्यो सुन्न सक्ने हो। ओहो।
उहाँहरूका कुरा सुनिरहँदाखेरि त्यो जुन मैले सेलरमा काम गर्दाखेरि होइन, त्यतिखेर मैले प्रोजेक्टमा काम गरेँ, त्यो चाहिँ मेरो लागि अवसर पनि हो। मेलमिलापको तालिम ल्याएको थिएँ मैले त्यतिखेर टटको होइन, म प्रशिक्षक थिएँ।
हजुर।
अनि त्यो प्रशिक्षक भइरहँदाखेरि र यहाँ आएर चाहिँ 3 वर्षसम्म काम गर्दाखेरि चाहिँ कसरी 7वटा चरण थिए, ती 7वटा चरणहरू चाहिँ दिमागमा सेट भएको थियो। अनि उहाँहरूका कुराहरू कसरी सुन्नुपर्छ, कसरी उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त्यो ज्ञान पनि भएको र आफूसँग त्यो भावना क्षमता पनि भएकोले गर्दाखेरि कुरा सुनिदिने, अब उसको समाधान के गर्दाखेरि हुन्छ, उसको चाहिँ कहीँ जाने ठाउँ छ कि भन्ने ठाउँ छ कि सुन्ने ठाउँ छ कि भनेर गर्नलाई त सजिलो त छैन।
ओहो।
डाइपर लाउनेदेखि लिएर व्हिल चेयर चढ्नेदेखि लिएर होइन, व्हिल चेयरमा राख्नुपर्नेदेखि लिएर सबैजनाको कुराहरू मनोभावना बुझ्नलाई धेरै गाह्रो छ। तर प्रत्येकलाई स्पर्श मात्रै सबैभन्दा ठुलो कुरा रहेछ। उहाँहरूको कपालमा हामीले छोराछोरीलाई यसरी तेल लगाइदिँदाखेरि हात कपालमा पर्छ नि, उहाँहरूको कपालमा हात चाहिँ टाउकोमा हात परोस् भन्ने खालको एउटा स्पर्श। अनि के भयो भनेर उहाँले यसरी अँगालो आमा भनेर अँगालो मार्दाखेरि एउटा 80 वर्षको आमाले, बुढी आमाले मलाई चाहिँ आमा भनेर आउँदाखेरि अँगालो मार्दाखेरि उहाँमा आमा प्रेम भाव आएर न उ गर्नुभयो, ए उहाँ तपाईँ फोहोरी हुनुहुन्छ होइन, तपाईँको मलाई रोग सर्छ होला, अहिले मेरो यहाँ यताउति हेर्नुभयो भने यहाँ के अरे घाउहरू छन् होइन, उहाँहरूका सरेका हुन् ती, तपाईँको फोहोर छ, तपाईँको सर छ, तपाईँ नटाँसिनुहोस् भनेर मैले त्यस्तो गरेको थियो भने उहाँ त्यहाँ बस्दै बस्नुहुन्न थियो नि, त्यो घरमा त्यो घरैको फिलै हुँदैन थियो नि उहाँलाई।
पक्कै पनि।
पर्खाल के हो र त्यहाँ होइन, घरको इन्भाइरोमेन्ट भएन भने, त्यो त्यहाँ माया भएन भने, त्यहाँ प्रेम भएन भने, त्यो हाम्रो लगाएको कपाल
हो, त्यो पर्खालले रोक्दैन, जनावरलाई त पर्खालले रोक्दैन, मान्छेलाई कसरी रोक्छ र?
जनावरलाई रोक्दैन भने मान्छे त सचेत नागरिक हो, त्यो पर्खालले रोक्दैन। त्यसो हुँदाखेरि त्यो चाहिँ एकदमै साँच्चै मानवता भएको एउटा प्रेम भाव भएको
त्यो खालको वास्तवमा यो सबैले अघि मैले भने जस्तै गरी सबैले सक्दा पनि सक्दैनन्, धन हुनेले पनि सक्दैन, म गर्छु भनेर पनि हुँदैन। अघि यहाँलाई भने जस्तो धेरै कुरा जुटाउनुपर्छ, धेरै कुरा। हाम्रो घर परिवारमा हामी भन्ने गर्छौँ नि, महिलाहरूले आफ्ना भाइ भतिजा छोरा छोरीहरूको दिशा पिसाब नुहाइ धुवाइ गर्न पनि अलिअलि त्यति फुर्ती नआउने, त्यति खुसी नहुने अवस्थामा चाहिँ कहाँ कहाँबाट आएका ती बहिनीहरूलाई, दिदीहरूलाई, आमाहरूलाई चाहिँ त्यो खालको सेवा शुश्रूषा गर्नु भनेको चाहिँ चान्चुने कुरो होइन। यो एउटा महिलामा हुने, एउटा नारीमा हुने महानता हो भन्ने कुरो लाग्छ। अब त्यो 137-40 जनाको व्यवस्थापन, खानेकुराको लवाइ खवाइका कुराहरू निकै जटिल होलान्, त्यसलाई पनि सरस्वती कसरी व्यवस्थापन गरिरहनु भएको छ? किन यो किन जोडिरहेको छु भने वास्तवमा मान्छेले चाह्यो भने, राम्रो काम गर्यो भने जहाँबाट पनि त्यो खालको सहयोग पाइन्छ भन्ने कुरालाई हामी मध्यनजर गर्दै कसरी व्यवस्थापन गरिरहनु भएको छ छोटकरीमा?
व्यवस्थापन चाहिँ हामीले यो सुरुमा काहीँ बिहामा जाँदाखेरि पनि माया घर होइन, व्रतबन्धमा जाँदा माया घर हामीले भनेकोले गर्दाखेरि त्यहाँ उब्रेका खानेकुराहरू पनि हामीले उठाएर ल्याउन थाल्यौँ, पुरानो कपडाहरू पनि कलेक्सन गर्न थाल्यौँ। अनि त्यो हाम्रो फेसबुक पेजमा मार्फतबाट र जहाँ पनि हाम्रो जति पनि कार्य समिति छौँ, कार्य समितिहरू माइत जाँदा, मावला जाँदा, साथीभाइसँग जाँदा, जहाँ जाँदाखेरि पनि माया घर ल यसो ए लु यो रहेछ यो लैजाउँ भनेर त्यो एउटा छोराछोरीलाई हामीले घरमा के अरे आमाले चामल पल्लो घरमा मागेर ल्याए जस्तै होइन, ल्याएर पकाए जस्तै त्यसरी हामीले गर्दा गर्दै गर्दा गर्दै कस्तो भयो भने अहिले पछिल्लो समय कोभिडभन्दा पछाडि, कोभिडमा पनि हामीलाई त्यतिखेर एकदम गाह्रो थियो, त्यतिखेर त हामीले थेग्यौँ भने त्यस पछाडिको समय कस्तो भयो भने मान्छेलाई अलिकति मानवतासँग जोडिने खालको फिलिङ्स आएको देख्छु क्या म।
ओहो,
त्यो आफूलाई त्यस्तो लागेको हो कि के हो होइन, एउटा 10 तलाको मान्छे पनि सडकमा आइपुग्यो नि त भूकम्पले गर्दाखेरि र कोभिडले गर्दाखेरि छुवाछुत जस्तो पनि भयो र भूकम्प र 72 सालको भूकम्प र कोभिडले गर्दाखेरि मान्छेलाई अलिकति मानवतासँग जोडिने खालको माहौल पनि आयो।
पक्कै पनि हजुर,
र त्यस पछाडि जन्मेपछि मृत्यु सबैको हुने रहेछ, एउटा केही न केही गर्नुपर्ने रहेछ होइन। बुवा आमाको तिथिमा श्राद्ध गरेर 8-10 जना मिलेर खाना खानु र त्यहाँ बुवा आमालाई सम्झेर एक छाक खाना खुवाउनु होइन, ती कोही नभएकालाई। अनि फेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ पनि फर्क फर्कै जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ। त्यही चराइरहेको घाउमा मलम लगायो भने भगवान्को बासै त्यही हुन्छ, मै भगवान् भएर आउनेछु त्यतिखेर भनेर चाहिँ त्यतिखेर लेख्नुभएको कविता।
चराइरहेको गाउँ
अनि त्यो सार्थकतालाई चाहिँ मानवतासँग भावनासँग जोड्यो भने त आखिर सबैजनालाई मन त हुँदो रहेछ नि त।
त्यो देखासेखी पनि हुन थाल्यो, उसले गर्यो ए त्यसो गर्दा पनि हुने रहेछ, त्यसो गरौँ न भन्ने भयो।
गऱ्यो हुँदो रहेछ, गरौँ भन्ने पनि हुँदो रहेछ। अनि एउटा घरको सृष्टिकर्ता इतिहासलाई छोडिराख्नु पर्दाखेरि उहाँलाई सम्झेर किन नगर्ने यस्ता व्यक्तित्वहरूलाई होइन भनेर चाहिँ एउटा सामाजिक भाव र त्यस्ता मान्छेहरूलाई चाहिँ। अनि फेरि भागवतको हजुरले भनेर व्यवस्थापनसँग जोडिँदाखेरि अनि श्रीमद् भागवत शास्त्र अनि समाज अनि हाम्रा राजनीतिक दलहरूको नीतिगत कुरा के छ त भन्दाखेरि बेसहाराहरूलाई सहारा दिनुपर्छ, जसको कोही छैन त्यस्तालाई माया गर्नुपर्छ होइन, परोपकार पुण्याय पापाय परपीडनम, श्रीमद् भागवत 18 पुराणको वेदव्यासले लेख्नुभएको 18 पुराणको सार पनि परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई उपकार गर्नु सबैभन्दा ठुलो पुण्यको काम हो भनेर त्यो थाहा दुनियाँलाई थाहा छ भने हामी एउटा चेतनशील प्राणी थाहा हुँदा हुँदै पनि नगर्नु भनेको त हामी त त्यति जिउँदै मर्नु हो। त्यसो हुँदा त्यति बोध मात्रै गराउँदाखेरि समाजलाई साना साना नानीहरूलाई संस्कार, बर्थडेको जन्मदिनको अवसरमा 500मा केक आउने पैसाले 10 केजी आलु लिएर आउनु है नानी भन्दाखेरि कति त्यो मन टच भयो नि त उहाँको। 500मा केक खाँदा एकछिन रमाइलो होला, तर 10 केजी आलुले एक छाक सब्जी पुग्छ उहाँहरूलाई भनेर त्यस्ता त्यस्ता अभियानहरू चलाएर त्यहीँ आएर मनाइदिने।
त्यहीँ आएर चाहिँ मनाइदिने। ओहो
हामीले जन्मदिनमा एउटा माला एउटा खादा लगभग 200 रुपियाँ, 100देखि 150 रुपियाँ हाम्रो खर्च हुन्छ एकजना बराबर, तर 11,000को खाना खुवाइराख्नु भएको छ होइन।
ओहो
त्यस पछाडि त्यो अभियान भयो र हाम्रो कार्य समितिबाटै सुरु गऱ्यौँ। मैले मेरो छोराको जन्मदिन त्यहीँ मनाउन थालेँ। हाम्रो सचिवले, अध्यक्षले, सचिवले सबैले त्यहाँनिर आफूबाटै सुरु गरेको नि त, अर्काले आशा गर्ने भन्दा नि आफैबाट सुरुवात गरेपछि त्यो एउटा अभियानको रूपमा भयो।
ओहो
र अहिले पछिल्लो समय जन्मदिन मनाउन चाहिँ कहाँ जाने भन्दा माया घर जाने, बुवा आमाको तिथिमा कहाँ जाने भन्दा माया घर जाने, त्यो एउटा सिस्टम बसेको छ।
ओहो
अझै व्यापक बनाउनको लागि चाहिँ अब हामीले यसलाई जन्मदिन मनाउनको लागि त्यहीँ जाउँ भन्नको लागि एकजना बुवा मन्दिर माकाजु बुवाले चाहिँ 10 लाख रुपियाँको के अरे खर्च म्यानेज गरेर एउटा अष्ट चिरञ्जीवीको मन्दिर आफै निर्माण गरिदिँदै हुनुहुन्छ माया घरभित्रै।
त्यहीँभित्र। ओहो
त्यहाँ चाहिँ जन्मदिन मनाउन कहाँ जाने त भन्दाखेरि माया घर जाने, अष्ट चिरञ्जीवीको मन्दिर चाहिँ हतपत जहीँ तहीँ पाइँदैन, अरू अरू मन्दिर त छन्, तर त्यहाँ चाहिँ के भन्दाखेरि अष्ट चिरञ्जीवी भनेकोले चाहिँ रक्षा गरून् भनेर भने हुन्छ, त्यो चाहिँ म बनाइदिन्छु,
पाइँदैन भनेर चाहिँ आशीर्वाद दिने काम हुन्छ। त्यही माया घरमा जाउँ, ती त्यहाँ भएका सम्पूर्ण सदस्यहरूलाई केही सहयोग गरौँ र त्यही मन्दिरमा गएर चाहिँ आशीर्वाद लिउँ।
आशीर्वाद ल्याउँ होइन। आखिर आशीर्वाद र हाम्रो जिन्दगी नै आशीर्वाद हो नि त, हामी जन्मिनु नै आशीर्वाद होइन। हामीले काहीँ म जन्मियो भनेर निवेदन दिएर जन्मेको पनि होइन, होइन म मर्छु भनेर निवेदन दिएर मर्न पनि सकिँदैन। आत्महत्याभन्दा बाहेकको कुरा त हामी बाँचुन्जेलसम्म त यो कुनै कुनै शक्तिकै उसमा बाँचेका छौँ, जन्मेका छौँ। त्यसो हुँदाखेरि बाँचेपछि जन्मेपछि चाहिँ मान्छे चेतनशील प्राणी हो, पशुले आफ्नालाई हेर्छ होइन, पशु पक्षीले, तर मान्छेले त अरूलाई दिने भावना छ नि त, त्यो भावना दिन सकिन्छ भने किन नदिने भनेर चाहिँ हामीले त्यसरी त्यसरी मनहरू जोड्दै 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 अहिले देशदेखि विदेशबाट पनि खाना खुवाउनको लागि होइन, नेपालीहरू जो विशेष गरेर विदेशीका नेपालीहरूले चाहिँ मानवता, समाज होइन, प्रेम, परिवार अझै धेरै बुझ्नुभएको हुँदो रहेछ। अनि उहाँहरूले उहाँबाट पनि आमा बुवालाई चाहिँ मेरो जन्मदिन चाहिँ माया घरमा गएर मनाइदिनु भन्नुभएका पनि आउनुहुन्छ होइन। तर छोराछोरी उहाँ हुनुहुन्छ, बुवा आमा आएर छोराछोरीको जन्मदिनमा एक साथ खाना खुवाइदिनुहुन्छ। एक साथ खानालाई 7,000 भनेको छौँ हामीले होइन। 137जनालाई दाल भात सब्जी अचार रेडी हुन्छ, उहाँहरूले आएर पस्केर दिनुहुन्छ। कसैले नखुवाए पनि हामीले खुवाउँछौँ भनेर सुरु गरेको, तर साथ दिन उहाँहरूकै आएर दिनुहुन्छ।
उहाँहरूकै हातबाट पनि दिनुहुन्छ अथवा तपाईँहरूलाई दिएर तपाईँहरूले खुवाइदिनुहुन्छ?
हजुर। अनि त्यसरी चाहिँ त्यो व्यवस्थापनले गर्दाखेरि भइरहेछ। अनि पुरानो कपडाहरू कलेक्सन गर्छौँ, लाउनलाई दिनै पछि नयाँ लाएर पनि सब सम्भव हुँदैन, धोएर ल्याइदिनुहोस्, पुरानो कपडाहरू राख्ने ठाउँ हुँदैन मान्छेको होइन। तर पुरानो कपडाहरूलाई पनि हामीले कलेक्सन गर्ने माध्यम बनाएका छौँ।
हो
आफै लिन पनि जान्छौँ, कहीँ छ भने लिन पनि जान्छौँ।
ओहो
त्यसो हुँदाखेरि त्यो पुरानो कपडा लिएर आउँदाखेरि बिस्कुट पनि लिएर आउनु थाल्नुभयो, पुरानो कपडा मात्रै लिएर आउनु भएन होइन।
ए हजुर, कति राम्रो कुरो,
अनि 3 केजी भुजा ल्याउनु भयो होइन, एक बोरा भुजा भयो भने त एक दिनलाई चटपटे पुग्यो, खाजा भयो नि त एक दिनलाई।
पक्कै पनि
त्यो कपडासँग चाहिँ जोडिएको प्रेम उहाँहरूले गुन्द्रुकका पोकादेखि लिएर होइन कपडा त्यसरी लिएर आउनु थाल्दाखेरि अटोमेटिक अहिलेसम्म हामीले चाहिँ सम्भव भइरहेको छ, सकेकै छ। त्यसमा पनि हामीले यो चाहिँ कोशी प्रदेशसँग रिलेटेड भएकोले गर्दाखेरि कोशी प्रदेशसँग भवन निर्माणको विषय, इटहरी उपमहानगरपालिकासँग भवन निर्माणको विषय, अन्य पालिकाहरू जहाँ जहाँ अप्ठ्यारामा परेकाहरू हुनुहुन्छ पालिकाको सिफारिस भएपछि उहाँहरूको पनि दायित्व हो। किनभने बेसाराहरूलाई सडकमा भएकालाई व्यवस्थापन गर्ने त नेपाल सरकारको दायित्व हो, नेपाल सरकारको संविधानमा पनि त्यही छ। त्यसो हुँदाखेरि हामीले सरकारलाई पनि जोड्ने अनि त्यो बनाएपछि अहिले धेरै सहज हुँदै आएको छ, सहज हुँदै आएको छ।
सहज भएको छ। हजुर,
अब एक दिन सहज हुन्छ, भोलिपल्टलाई फेरि तयारी हुनुपर्छ, त्यो त हरेक दिन लागिराख्नु पर्यो।
पक्कै पनि पक्कै पनि। अब सरकार तीन तहको सरकार, सरकारले गर्ने सेवा सहयोग, सरकारले गर्ने ती त्यस्ता व्यक्तिहरूलाई त्यसरी राखेर काम गर्ने संस्थालाई पक्कै पनि सरकारले हेर्नुपर्छ। आउँदा दिनहरूमा अहिले पनि हेरिरहेको छ र आउँदा दिनमा पनि हेर्नुपर्छ, पक्कै पनि हेर्ला, यो आशा गरौँ।
अब कहिलेकाहीँ कस्तो लाग्छ भने हामी नेपाली समाजमा जन्मेका छौँ, हुर्केका छौँ, फेरि तपाईँ बुहारी मान्छे, पहिले छोरी त्यसपछि बुहारी, कहिलेकाहीँ बुवाले आमा बुवाले यसले जागिर खाएको भए हुन्थ्यो, यो किन यसो गरे कि, त्यतिखेर अहिले तपाईँले धरानमा चाहिँ ब्याचलर पढिएको कुरा गर्नुभयो, यत्रो पढाइयो हामीले जागिर खाएको भए हुन्थ्यो, यो कता कता गई भनेर चाहिँ बेला बेलामा त्यो खालको कुराकानी गर्नुहुन्छ, त्यो खालको अलिअलि तिक्तता पोख्नुहुन्थ्यो कि पोख्नुहुन्न थियो?
बग्गी, रथ होस् या सिङ्गल घोडा चढेर आफ्नो विवाह तथा कार्यक्रमलाई थप रोचक र स्मरणीय बनाउने तपाईँको चाहनालाई अब हामी पुरा गर्छौँ।
कोशी प्रदेशकै मुटु विराटनगरमा सुविधा सम्पन्न ओम साजन पार्टी प्यालेस तपाईहरूको सेवाका लागि तत्पर छ।
हाम्रा सुविधाहरू:
बगी रथ सवार,
सिङ्गल घोडा सवार,
विवाह, व्रतबन्ध तथा विभिन्न कार्यक्रमका लागि सुविधा सम्पन्न हल,
जेनेरेटरको व्यवस्था, साथै 24 घण्टा एसीको व्यवस्था,
साथै न्यू ओसियन स्पामा मसाजको व्यवस्था भएको,
विभिन्न परिकार सहितको खाना र बस्नका लागि सुविधा सम्पन्न hotel, Diyalo restaurant, beer bar and लजको सेवा उपलब्ध भएको।
सबै सेवा एउटै स्थानमा, तपाईको सुविधा हाम्रो प्राथमिकता।
Proprietor Rabin Karki, Om Sajan party palace, Pipal Chowk, Biratnagar, हाम्रो अस्पताल अगाडि।
सम्पर्क नम्बर
9820740467।
9809982580।
मलाई त्यस्तो खालको क्षण बिहा नगरिकन चाहिँ मलाई आफैलाई आएको थियो। कसो भने मैले केही न केही अब फलानु के गर्छ फलानु के गर्छ भन्दाखेरि पनि म पनि के गर्छु होला जस्तो चाहिँ लाग्थ्यो। अनि एकपल्ट जागिर खान भनेर म त्यो माइतबाट यता जनता क्याम्पस पढ्नलाई साइकलमा आउँदाखेरि अनि त्यहाँ सशस्त्र प्रहरी ब्यारेक थियो त्यहाँनिर। अनि त्यहाँ महिलाहरू पुरा परेड खेलेको देख्थेँ, महिलाहरू रनिङ गरेको देख्थेँ, बन्दुक बोकेर हिँडेको देख्थेँ। अनि मैले त्यहाँ चाहिँ हाम्रो परिवारका दाजुभाइ पनि कोही प्रहरीमा हुनुहुन्थ्यो, कोही सशस्त्रमा हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ कहिले जागिर खाँदा, कहिले धादिङ, कहिले धनकुटा, कहिले कहाँ पाँच थर पुगेको छु भनेर भन्नुहुन्थ्यो। अनि मलाई त्यहाँ जान, त्यहाँ जे होस् पुगौँ जस्तो लाग्थ्यो क्या, जहाँ पनि त्यो यो नेपाल मेरै हो, जहाँ पनि मेरो आँगन हो, मलाई सबै ठाउँ पुग्न पाए हुन्थ्यो भन्ने खालको आउँथ्यो। त्यो पुग्नलाई त अब महिला होइन, छोरी मान्छे वर्षको एउटा केही जागिर खाए हुन्थ्यो भन्ने बुवा आमालाई त थियो होला होइन। तर पनि मेरो बुवा आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने म त्यो समाजसँग घुलमिल भएँ, त्यो बाल शिक्षा पनि पढाएँ त्यहाँ बक्लोरीमा, म आफू जन्मेको ठाउँमा रामधुनी नगरपालिका पर्छ अहिले। त्यहाँनिर सडक के अरे उसमा स्कुल जान नपाएका अनि स्कुल जानबाट वञ्चित भएका चाहिँ दलित परिवारका, दलित तथा जनजाति चौधरी मुसहर समुदायका परिवारलाई मैले चाहिँ पढाउन थालेँ। स्कुल जानको लागि 10 महिना 20 महिनाको शिक्षा दिन थालेँ। त्यो शिक्षा दिन थालिसके पछाडि चाहिँ जागिर खान मलाई त्यति धेरै इन्ट्रेस्ट थिएन, तर पनि जागिर चाहिँ खानुपर्छ होला भनेर म चाहिँ सशस्त्रमा एकपल्ट सबै ठाउँ जान पनि पाइन्छ, आखिरी मलाई मन पनि पर्थ्यो फेरि त्यस्तो खालको त्यो उयो उहाँको ड्रेसअपहरू मन पर्थ्यो क्या, त्यहाँभित्रका तालिमहरू त मलाई त्यस्तो थाहा थिएन, दुःख हुन्छ अरे भनेको चाहिँ सुनेको थिएँ।
हजुर हजुर,
अनि जागिर खान भनेर फर्म भर्न गएँ। बुवा आमालाई भनौँ भने त अब त्यतिखेर माओवादी द्वन्द्वकाल थियो, के थियो, अब पुलिसमा हुँदैन यताउता कसले महिलालाई त्यसमा पनि भन्ने खालको थियो।
महिलालाई त्यसमा पनि
तर म बुवा आमालाई नभनिकन मेरो नागरिकता बनाएपछि नागरिकता लिएर सर्टिफिकेट लिएर गएको थिएँ। मेरो चाहिँ 40 केजी मात्रै वेट रहेछ। अब लु तपाईँको
ए त्यतिखेर
अनि वेट पुगेन भनेर ल अब तपाईँ त के दुध केरा खाएर अलिक मोटाएर आउनुपर्छ, वेट पुगेन तपाईँको भनेर फर्काउनु भयो है। अनि त्यस पछाडि मैले त केही, अनि मेरो आमाले चाहिँ फेरि के भन्नुहुन्थ्यो भने चिना देखाउनु भएको अरे आमाले, होइन यो त उयो हुन्छ है, यो त कि त प्रहरी आर्मीतिर लाग्छ कि कुनै ठाउँमा राम्रो ठाउँमा पुग्छ, यो चाहिँ यसो अराएर खाने ठाउँमै पुग्छ भनेर चाहिँ भन्नुभएको रहेछ होइन। त्यो एकजना बुवालाई हजुरबाले देखाउँदाखेरि म त चिनामा त्यस्तो गर्दैन थिएँ, आमा आफै देखाउनु जानुहुन्थ्यो। आमाले त्यसो भनेपछि छ कि क्या हो मेरो भाग्य भनेर चेक गर्नलाई
जहिले पनि कलेज आउँदाखेरि त्यो त देखिरहेको दृश्य
दिनै पछि देख्थेँ नि त फेरि कलेज आउँदाखेरि आकर्षित गरौँ, एउटै ड्रेस लगाएका महिलाहरू हो होइन, त्यो घर धन्दामा बसेर चाहिँ ती भाउजूहरूका पीडाहरू थाहा थियो नि त मलाई त गाउँमा बस्दाखेरिको, भाउजूहरूका दिदीबहिनीहरूको ए कतिजनाले गरी खान नसकेर चाहिँ भएको, कतिजना डिभोर्सका मुद्दा हाल्न गएको, कतिजना चाहिँ सासु बुहारीको बोलचाल नभएको, श्रीमान श्रीमतीको सम्बन्ध बिग्रेको होइन।
त्यसले आकर्षित गरो।
अनि एउटै घरमा बस्दाखेरि नन्दा आमाजूको त्यो जुन खटपट थियो, त्यो खटपटभन्दा त बरु एउटा के अरे यस्तो हुँदो रहेछ, महिला फेरि यस्ता पनि हुँदो रहेछन् होइन भनेर चाहिँ अनि त्यो लाग्थ्यो र त्यतिखेर भयो एउटा विषय।
जानुभएको तर वेटै पुगेन।
वेट पुगेन,
अहिलेको अवस्था हुन्थ्यो भने त होइन।
अहिले भएको भए अझ धेर भएर पठाइने होला। अनि त्यस्तो भयो एकपल्ट। अनि अर्कोपल्ट जब म पत्रकारिता सुरु गरेँ, पत्रकारिता सुरु गर्दाखेरि चाहिँ मेरो यता कर्म दिने बुवा आमा, अब उहाँहरूले चाहिँ जागिर भनेको चाहिँ त्यो बोर्डिङ पढाउने पनि जागिर हो, यो पत्रकारिता पेसा पनि होइन, यो सामाजिक काम त हो, झन् त्यो तलब आउँदैन होइन, पैसा टन्न कमाएर ठुल्ठुलो घर बनाए, गाडीसाडी किने, अनि यताउता गरे पो त्यो के अरे व्यापारतिर पनि अब आफ्नो दिमागै थिएन, त्यो व्यापार गर्ने खालको हुनै छैन। अनि सबैले लैजाऊ खाऊ भन्ने मान्छेको त व्यापार दुई दिनमै सकिहाल्यो चौपट होइन। अनि त्यसो हुँदाखेरि खाए हुन्थ्यो भन्ने खालको मानसिकता थियो। यो दिनभरि हिँड्छे, कहाँ हिँड्छे, कता जान्छे भन्ने खालको त एकपल्ट आएको थियो सोच। तर मेरो श्रीमान चाहिँ पत्रकारिता गर्ने बाबुरामजी, उहाँ ब्लास्टमा हुनुहुन्थ्यो। त्यस पछाडि उहाँले चाहिँ बुझ्नुभएको थियो, सामाजिक काम पनि बुझ्नुभएको थियो, पत्रकारिता पनि बुझ्नुभएको थियो। अब यो कसरी कमाइ हुन्छ, मेहनत गर्नुपर्छ, मेहनत चाहिँ धेरै गर्नुपर्छ, तर हुन चाहिँ हुन्छ भन्ने खालको उहाँमा थियो। र बुवा आमाहरूमा समाजमा आफन्त नातागोतामा त जागिर खाइन भन्ने खालको त थियो नि त्यतिखेर। त्यो मानसिकतालाई चाहिँ हजुर हुन्थ्यो, त्यो चाहिँ थियो।
त्यो त्यति पढेकी मान्छे जागिर खाएदेखि हुन्थ्यो भन्ने सामान्यतया त्यो खालको मानसिकता हुन्थ्यो। तर त्यो वातावरण प्रयास चाहिँ गर्नुभयो तर त्यो भएन।
प्रयास गरेँ। अनि मैले राष्ट्रिय अनुसन्धानमा पनि अनि मलाई त्यो कहाँ कहाँबाट सूचना आउँथ्यो क्या, पाउँथेँ। जस म दिनभरि बिहानभरि घरमा धान रोपिसकेर अनि दिउँसो खाना खान आएको बेलामा अरू रेस्ट गर्नुहुन्थ्यो, कोही सुत्नुहुन्थ्यो। म त्यतिखेर नगरपालिका जान्थेँ, वडा कार्यालय होइन, वडा कार्यालय थियो त्यतिखेर। अनि त्यहाँ जान्थेँ, के के सूचना टाँसेको छ कि के छ कि, त्यो एक घन्टाको समयमा म त्यतिखेर त्यहाँ जान्थेँ यताउता कहाँ सूचना आएको छ कि के छ कि, कसलाई के गर्नुपर्ने छ कि होइन। अनि फेरि एक घन्टाको समय त्यहाँ गइसकेपछि थाहा हुन्थ्यो मलाई, यहाँ यस्तो छ अरे, यहाँ यस्तो छ अरे, कसको कुरा सुन्थेँ। अनि वडा कार्यालयको त्यो के अरे दिदीहरू चिनजान भएका जस आफ्नै आफ्नै गाउँका हुन्थ्यो। त्यति भएपछि एक घन्टाको समयमा म त्यहाँ गएर त्यो सूचनाहरू लिन्थेँ। सूचना लिएपछि अनि फेरि जान्थेन, फेरि म खेतालामा मेलापातमै पुग्थेँ त्यो समयमा पनि। अनि त्यो सूचना हुन्छ भनेपछि चाहिँ राष्ट्रिय अनुसन्धानमा चाहिँ जागिर पनि तलब पनि आउँछ अरे, अब जीवनयापन गर्न पैसा त चाहियो नि त होइन, केही त गर्नु पर्यो, तलब पनि आउँछ अरे, तर फेरि 10 to 4 गर्नुपर्छ अरे भन्ने थिएन। मलाई चाहिँ त्यो 10 देखि 4-5 बजीसम्म एउटा ड्रेस लगाएर एक ठाउँमा बस्नु चाहिँ एकदम गाह्रो लाग्थ्यो क्या, त्यो कसरी सक्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन। अनि हिँड्न ओर्न डुल्न पनि पाइने त्यस्तो हुन्छ अरे भनेर त्यहाँ पनि मैले कोसिस चाहिँ गरेँ। तर म कोसिस गर्ने त म 2-3 वटा खुर्किला मात्रै चढेको रहेछु अहिले सम्झिँदाखेरि त म धेरैवटा प्रोसेस रहेछ त्यतिखेर। त्यतिखेर त अब भनसुनको आधारमा नियुक्ति पनि हुँदो रहेछ हुन चाहिँ, अब पहुँच थिएन नि त आफ्नो त होइन, त्यो अनुसारको पहुँच नभएकोले गर्दाखेरि सूचना थियो तर त्यहाँसम्म पुग्ने पहुँच थिएन। त्यता पनि कोसिस गरेँ। अनि जागिर खाए हुन्थ्यो भन्ने खालको एक दुईपल्ट घरमा पनि आएपछि एक दुई ठाउँ जान पनि कोसिस गरेँ होइन, स्कुलै पढौँ कि जस्तो पनि लागेको थियो। अनि फेरि मलाई एकजना दाइले भन्नुभयो, धरानको नारायण सुवेदी हुनुहुन्छ एकजना दाइ, अनि सुभद्रा तिमी त एउटा क्षमता भएको मान्छे हो, तिमीले त अरूलाई जागिर दिने हो नि, तिमीसँग त्यो क्यापेसिटी छ, तिमीले त 15-20 हजारको 10 हजारको जागिर खाएर चाहिँ समय व्यतीत गर्नुभन्दा बरु अरू अरू काम गर्नुपर्छ, यस्तो जागिर सागिर अरूलाई लगाइदिनुपर्छ, खाने मान्छे हो तिमी। अब म अलिकति पोलिटिक्समा पनि अलिअलि इन्ट्रेस्ट राख्थेँ होइन, त्यसो हुँदाखेरि त्यसो भन्नुहुन्थ्यो, त्यो पनि मलाई सिकाइ भयो क्या। अनि यसो सम्झिन्छु झन् ऊ भएँ होइन, हो कि क्या हो, गर्न सकिन्छ कि क्या हो जस्तो लाग्थ्यो।
त्यति भएपछि आफूले झन् ओहो हो त साँच्चै के हो।
अनि त्यसो हुँदाहुँदै त्यो अवस्थालाई, त्यो अप्ठ्यारोलाई जो सजिलो बनाइयो आफै। त्यतिखेर त गाह्रो थियो, त्यतिखेर तत्काललाई म्यानेज गर्न गाह्रो भयो, तर बिस्तारै बिस्तारै चाहिँ सहज हुँदै हुँदै आएको अवस्था भयो।
अब म त्यो काममा लगनशील भएर काम गर्छु, त्यो पेसा अपनाउँछु भनिसकेपछि चाहिँ घर परिवारले पनि बुझिदिनु भयो भने चाहिँ काम गर्न सजिलो भयो। भनेपछि अहिले यहाँ जुन क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, अघि यहाँले श्रीमान भने पनि, घरको सासू ससुरा भए पनि, उतातिर बुवा आमा भए पनि सबैले बुझिदिनु भएको छ, यसले ठिकै गरेकी छ, यो कैयौँ मान्छेले नगर्ने काम यसले गरेकी छ, त्यसैले यसलाई सपोर्ट गर्नुपर्छ भन्ने अहिले भइरहेको छ।
अहिले भइरहेछ।
सबैजना अत्यन्त खुसी हुनुहुन्छ।
अहिले अब मेरो त तन मन होइन, त्यो आफ्नो के अरे म घरमा लगभग बेलुका अब 11 बजीदेखि 6-7 घन्टा होइन एउटा सुत्ने निदाउने टाइम म त्यहाँ हुन्छु। नभए धेरै जसो म 24 घन्टामा 17-18 घन्टा म यस्तै खालको बाहिरको काममा हुन्छु भनेपछि अब अहिले त मेरो इन्ट्रेस्टको विषय नै यही हो भनेपछि अब मलाई साथ नदे म एक्लै पनि कि त म एउटा उस सक्छु भन्ने खालको पनि भयो। अब साथ दिनको लागि सुरु सुरुमा चाहिँ के गरेको होला, यो कुन जातका कुन धर्मका हुन् के हुन् भन्ने खालको त थियो होइन। अब म त एउटा पण्डितको बुहारी पनि हो होइन, प्रख्यात पण्डित मुक्तिनाथ सुवेदी भन्ने चाहिँ उहाँको बुहारी। अनि यो बाहुनकी बुहारीले यो के गरेको होला कसो गरेको होला भनेर भनिसकेपछि त्यसलाई म अनि फेरि म एउटा क्षमता चाहिँ के थियो भने यो काम गरेको मलाई दिलदेखि गरेको काम हो। मेरो टिम छ मसँग, माताजी राधिका दासी पनि हुनुहुन्थ्यो, अनि हाम्रा पण्डित विद्वानहरू पनि हुनुहुन्थ्यो। अनि के हो त यसको जाँदाखेरि घरमै म छलफल चलाउँथेँ क्या, के हो त यो भागवतको कुरा के हो, यसको कुरा के हो, यसको कुरा के हो, शास्त्रमा के लेखेको छ।
हजुर। शास्त्रमा के लेखेको छ, धर्मग्रन्थमा के छ, त्यो धर्मग्रन्थलाई अहिले हामीले मूर्त रूप दिने कि नदिने, त्यसलाई अवलम्बन गर्ने कि नगर्ने, यो त अहिले हामीले गरेको होइन, पहिलेदेखि नै पो थियो त, मात्रै हामीले नबुझेको रहेछ भन्ने यहाँलाई त्यसो लागिरह्यो।
नबुझेको त्यसो लाग्थ्यो। अनि छलफल भएपछि होइन गर्दै आउँदाखेरि त होइन सबैभन्दा सर्वोत्कृष्ट कार्य भनेको त मानव सेवा नै हो, सामाजिक कामै हो भन्ने खालको सबैलाई हो भने हुन त सबैले मानव सेवा त्यता काम लागेर पनि भएन, फेरि बिजनेसम्यान पनि हुनुपऱ्यो, पैसा पनि कमाउनु पऱ्यो नि त, बिजनेसम्यान पनि हुनुपऱ्यो, सबै खालको हुनुपर्छ। तर कसैलाई एउटा दिएको हुन्छ यो यस्तो गर्नु भनेर चाहिँ जुन एउटा हामीसँग आएको 8-10 वटा 20-25 वटा स्किल त हामीसँग हुनैपर्छ, जे पनि गर्न सक्ने त हुनुपऱ्यो होइन। अभावमा, प्रभावमा, दबाबमा नलागिकन निरन्तर गर्नको लागि भगवान्ले दिएका दुई चारवटा सिपमध्ये एउटा सिपलाई त हामीले प्रयोग गर्नुपर्छ भनेपछि मसँग त एउटा मानवीय भाव आयो, मानवताको कर्म गर्नुपर्छ भन्ने भाव आयो। त्यो कर्म गर्नको लागि सुरु सुरुमा अप्ठ्यारा भए पनि अहिले चाहिँ सबैको साथ छ। सुरु सुरुमा त गाह्रै थियो, सबैजनाले एकत्रित गर्न कहाँ सजिलो छ र होइन, यो यस्तो हो सबैले बुझ्दैन पनि, अनि त्यो प्रेम भाव आउँदैन पनि जो कोहीलाई किन माया गर्नु, आफ्ना छोराछोरी छँदैछन् किन अर्कालाई माया गर्नु र होइन, आफ्नो घर छँदैछ, समाज छँदैछ, अनि मावली छन्, नातागोता छन्, किन अरूलाई गर्नु पऱ्यो ती कोही न ती होइन, उहाँहरूको त त्यो खालको त भइहाल्छ नि।
सबैले बुझ्दैनन् पनि। ओहो, त्यो खालको सबैको हो, त्यो केही व्यक्तिहरूमा त्यो खालको अहिले पनि छ स्वभाव।
किन अहिले पनि छ नि त्यो अर्कालाई किन गर्नु होला, त्यो त फलानु पो त। मलाई चाहिँ के लाग्थ्यो भने त्यो सरकारले त्यो सरकारले गरिहाल्छ नि, ठेक्का लिएको छ र जस्तो खालको पनि हुन्थ्यो होइन।
त्यो त सरकारले पनि हेर्नुपर्छ, व्यक्तिले किन हेर्नु पर्यो?
अनि फेरि अब हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, त्यो पनि कसैले कसैले सुरुवात गर्नुपर्छ।
कसैले न कसैले सुरुवात गर्नु पर्यो। आज धेरै ठाउँमा यस्ता मानव सेवाका लागि संस्थाहरू खुलिरहेका छन्, भइरहेको छ। गाह्रै छ काम गर्न, तर पनि त्यो अप्ठ्यारो गाह्रोमा सहज ढङ्गले गरिरहनु भएको छ, समय दिइरहनु भएको छ। असाध्यै गाह्रो छ, घर परिवार हेर्नु पर्यो होइन। अब अलिअलि तपाईँको व्यक्तिगत कुरा गरौँ। यो माला रुद्राक्षको माला लाउनु भएको छ,
हजुर,
शाकाहारी हो कि मांसाहारी तपाईँ
म शाकाहारी,
पूर्ण रूपले कि के हो यो?
पूर्ण म शाकाहारी।
यो सधैँभरि माला लाउनुहुन्छ कि कहिलेकाहीँ हो कि कस्तो हो?
म यो माला चाहिँ मैले जब मालाको जब मैले महत्त्व बुझेँ, मालाको महत्त्व बुझेपछि चाहिँ मैले लाउन थालेको।
यसको अर्थ के छ त्यसको? हजुर,
यो रुद्राक्ष भनेको हाम्रै नेपालको प्रोडक्ट पहिलो कुरा होइन।
पक्कै पनि।
दोस्रो कुरा रुद्राक्षमा पोजिटिभ भाइब्स छ होइन, पोजिटिभ भाइब्स छ। अनि त्यो यो फेरि यसमा चाहिँ यो माला लाउँदाखेरि यसका के के कति मुखे के मुखे भन्ने हुन्छ होइन, त्यो भनेको आफ्नो मन नै हो होइन, आफूले मेरो चाहिँ मैले यो लगाएको मेरो शक्तिशाली छ भन्ने खालको पनि हो।
हजुर
अनि मलाई फेरि यो सुन चाँदीमा गरगहनामा इन्ट्रेस्ट पनि भएन होइन।
हजुर,
त्यो सुन चाँदी गरगहना चाहिँ लाएँ भने मलाई यो कानमा एक दिन लाएँ भने मलाई कान दुख्न थाल्ने भइसक्यो होइन, त्यो चिलाउने दुख्ने भएपछि।
ए हजुर,
अनि यो लाउन थालेपछि चाहिँ मलाई जस एउटा मैले आफ्नो देशको प्रडक्ट पनि लगाएको छु होइन, मसँग एउटा शक्तिको स्वरूप पनि हो यो फेरि होइन। शिव भनेको चाहिँ शक्तिको स्वरूप हो होइन। शिव भनेको भगवान् शिव यस्तो हुनुहुन्थ्यो भन्ने भन्दा पनि शिव भनेको चाहिँ एउटा सम्पूर्ण तत्त्व ओमभित्र चाहिँ हामी सबै छौँ, यो विश्व ब्रह्माण्ड नै ओमभित्र छ। र त्यो शिवजीले चाहिँ रुद्राक्षको माला लाउनुहुन्थ्यो अरे होइन, भजन कीर्तन सुनेको त्यो होइन शास्त्रहरू पढ्दाखेरि चाहिँ त्यसमा चाहिँ यस्तो शक्ति हुन्छ अरे, यो लाएपछि चाहिँ भनेर भनेपछि मलाई अटोमेटिक त्यस्तो खालको फिलिङ्स पनि आयो होइन। अनि एउटा जीवन भनेको चाहिँ सुरु सुरुमा त नबुझिकन मैले यो यसले पोजिटिभ भाइब्स आउँछ भनेर लाएँ। त्यस पछाडि मलाई लाउँदा लाउँदै म यस्तो बानी भयो कि म यो लाएँ भने लाइनँ भने मलाई अब अनकम्फर्टेबल हुन्छ लाइनँ भने चाहिँ, मलाई असहज, हजुर के नपुगे जस्तो हुन्छ।
के छुटे जस्तो, के नभए जस्तो, के नपुगे जस्तो हुन्छ?
र म यो नलाइकन कहीँ गएर बोलेँ भने पनि बा मैले गलत पो बोल्छु कि। अनि यो बोलेपछि फेरि मलाई अस्ति के भन्नु भने एकजना दिदीले, सुभद्रा यो रुद्राक्षको माला त लगाएको छ, यो लगाएपछि त झुट बोल्नु हुँदैन, रिसाउनु हुँदैन होइन, अनि सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ होइन भनेर भन्नुभयो। अनि मैले भने म त दिमागमा आइस फ्याक्ट्री, मुखमा चिनी फ्याक्ट्री होइन, दिमाग आइस सधैँ कुलकुल हुने, मुखमा सबैलाई मिठो बोल्ने होइन, अनि दिलमा चाहिँ फेरि गुलाब फ्याक्ट्री भएको मान्छे हो दिदी भनेर भने क्या।
हजुर। ओहो ओहो।
मलाई दुर्गा दिदी सामाजिक विकास मन्त्रालयको दिदीले सोध्नु भएको थियो। अनि यसलाई मैले पालना गरेकै छु भने हो त्यस्तो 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 व्यक्तित्वहरूले भन्दाखेरि पनि अझै प्रेरित हुने क्या होइन, ए मैले राम्रो कुरा लगाएको रहेछु, यसलाई पोजिटिभ हेर्नु हुँदो रहेछ होइन, यहाँको व्यक्तिहरूले समाजले पनि राम्रै हेर्दो रहेछ भनेर। अनि लाउँदा लाउँदै बानी भयो, अब म त यो लाउनै पर्छ भन्ने खालको भएको छ। अनि यो लाउँदाखेरि मलाई आनन्द आउँछ,
ए तपाईँले अघि भन्नुभयो गहना भन्दा गहनाको महत्त्वभन्दा यसको महत्त्व चाहिँ मलाई बढी छ भन्ने कुरा गर्नुभयो।
यसको महत्त्व भयो।
गजब कुरा भयो यो। धेरै धेरैको लागि यो अनौठो पनि हुनसक्छ। महिलाको लागि, त्यसमा पनि महिलाको लागि त अब अहिले पछिल्लो समयमा हेर्ने हो भने त सुन जतिसुकै महँगो भए पनि किन्नै पर्ने, लाउनै पर्ने महिलाहरूको लागि त यो एउटा आश्चर्यको कुरा पनि भयो, यो प्रेरणाको कुरा पनि हुनसक्छ। कस्तो खाना रुचाउनुहुन्छ?
खाना त मलाई भरसक घरकै खाना पाए हुन्थ्यो जस्तो लाग्छ, घरमै आफूले बनाएको मिठो लाग्छ सबभन्दा धेरै चाहिँ। सादा खाना, सिम्पल खाना खाने, घिउमा पकाएको सब्जी अनि खाना, अनि मोही चाहिँ चाहियो।
मोही चाहिँ चाहियो,
मोही चाहिँ चाहियो,
खाइरहनु भएको छ।
खाइरहेछ,
त्यो चाहना भयो भने कतै न कतैबाट पाइहालिन्छ।
पाइहालिन्छ। हाम्रो घरमा एउटा गाई छ, बाछी गाई, जस गाई हुनुपर्छ भन्ने चाहिँ त्यो सानैदेखि थाहा पाएर होला, बुवाले घरमा गाई जहिल्यै टुट्दैन थियो, हाम्रोमा मही टुट्दैन थियो।
अहिले त फेरि हजुर
अहिले दुध दिने भए पनि नभए पनि एउटा गाई चाहिँ हुन्छ, अनि दुधहरू व्यवस्थापन गर्छौँ, आखिर चाहिहाल्छ। अनि त्यो हाम्रोमा चाहिँ त्यो अनिवार्य छ, दही मही चाहिँ अनिवार्य जस्तो, जसरी चामल अनिवार्य छ त्यत्तिकै।
त्यही त हामी त गाईको महत्त्वको बारेमा, गाईले दिने दुधदेखि लिएर गहुँदेखि लिएर गोबरदेखि लिएर सबै कुरा अब ती गर्ने भने त कति महत्त्व छ, कति महत्त्व छ। घरमा एउटा दुईवटा गाई हुनु भनेको त झनै राम्रो कुरा भइहाल्यो। अनि बिहान कतिखेर उठ्नुहुन्छ? यहाँले भन्नुभएको छ बेलुका उताबाट माया घरबाट फर्किँदाखेरि 10, 11, 12 बज्छ।
हजुर,
निन्द्राले खुल्छ बिहान? कति चाँडो खुल्छ
बिहान उठ्नु नपरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ होइन, थकाइ लागेको हुन्छ
लाग्छ? तर त्यो बाध्यताले, त्यो फेरि त्यहाँ आफ्नो कर्तव्यले, त्यो बोझले होइन त्यहाँ जानुपर्छ, पुग्नुपर्छ, उठ्नुपर्छ भन्ने लाग्छ होला।
कर्तव्यले लाग्छ। अनि होइन म लगभग बिहान त्यति छिटै उठ्न चाहिँ अलिक सक्दिनँ होइन। अब अहिले यो अपरेसन गरेको जिउ होइन, ती छोराछोरी जन्मिँदाखेरि भएको, अनि अब अहिले पछिल्लो समय धेरै त्यो कामको प्रेसरहरू पनि हुन्छ होइन। अनि त्यो हुँदाखेरि एकछिन आँखा चिम्लेर निदाउँदाखेरि पनि अलिक रेस्ट हुन्छ नि त दिमागलाई, शरीरलाई पनि रेस्ट हुन्छ, दिमागलाई पनि रेस्ट हुन्छ। त्यही भएर म 5:30, 5, 5:30 त्यस्तै हो, त्यत्रो धेरै म यतिखेर उठेर म यसो गर्छु भन्ने खालको अहिले अलि पनि मिलिसकेको छैन, किनभने सानै छोराछोरी, सानो छोरा अहिले भर्खर 6-7 वर्षको भयो, अनि उसलाई छोडेर जाने अवस्था पनि थिएन। अनि बिहानको समय चाहिँ म उसलाई समय दिनुपर्छ भन्ने थियो। तर मैले कस्तो भयो भने छोडेर जानु, म त्यो डक्टरले भन्नुहुन्थ्यो आमा अमेरिकामा भए पनि आमाको माया चाहिँ यहाँनिर अदृश्य रूपमा हुन्छ, तर प्रेम भाव चाहिँ हुनु पर्यो भन्ने के अरे थियो। अनि छोडेर जान मिल्थ्यो, सब त्यतिकै पनि सुत्थ्यो, तर पनि मैले छोड्नु हुँदैन भन्ने त थियो नि त। अनि त्यसो हुँदाखेरि त्यसो गर्दाखेरि म बिहानै उठेर 4 बजे उठ्ने, योगा गर्न जाने ओर्ने त्यो चाहिँ मैले मिलाउन सकिनँ सेड्युल। कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ होइन, म माया घरमा योगा गर्ने दिदीहरू आउनुहुन्छ, कहिलेकाहीँ सम्मिलित हुन्छु। तर बिहानको समय चाहिँ धेरै जसो म लगभग 8 बजीसम्मको समय चाहिँ म घरमै हुन्छु, घरलाई नै दिन्छु, आफूलाई दिन्छु, घरलाई दिन्छु।
घरलाई भनेपछि अहिले त्यसरी उही अवसर पर्यो, माया घरमा आउनुभयो भने योग ध्यान गर्नुहुन्छ, नत्र नै गर्नुहुन्न।
हजुर, नभए घरमै मोटिभेसनका कुराहरू सुन्ने, आफ्नो नित्यकर्महरू गर्ने, अनि खानाहरू छिटै बनाउने, बरु खाना आफ्नै घरमा छिटै बनाएर खाएर अनि बरु 8 बजे छिटै निस्किन पर्ने छ भने पनि 7 बजे, 7:30 बजे, 8 बजे घरमा खाएरै निस्किने।
भनेपछि बिहानको त्यो
बिहानको समय त्यहीँनिर व्यतीत हुन्छ।
त्यो चाहिँ
अनि त्यहाँ ऊहरू सुन्दै हजुर
बिहारका कुरा अथवा बिहान मर्निङ वाक गर्ने कुरा चाहिँ छैन।
मर्निङ वाक कहिलेकाहीँ मात्रै छ, मर्निङ वाक हिँड्न भ्याएकै छैन, समय नै मिलेको छैन।
त्यही त, त्यो खालको दुई तिनवटा कुरा सुनिन्छ क्या, बिहान अलि समयमा उठ्ने, मर्निङ वाक गर्ने, अनि यो गर्ने, ध्यान गर्ने, दुई तिनवटा कुरा गरियो भने मानिस सधैँभरि स्वस्थ रहने, अनि मानसिक रूपले र शारीरिक रूपले हामी तन्दुरुस्त हुन्छौँ। त्यसपछि जुन जेसुकै काम गर्न पनि त्यहीँबाट पोजिटिभ आइहाल्छ, भाइब्रेसन आइहाल्छ, हामी गर्न सक्छौँ भनेर तपाईँको अनुहार हेर्दै चाहिँ त्यो हो कि जस्तो लागेको रहेछ मलाई।
मर्निङ वाक गर्नलाई निस्क्यो भने आधी घन्टामा आउनु पर्ने 2 घन्टा लाग्छ।
ए बाटामा,
अनि कसको घरमा के छ, के खाँदै के गर्दै भर्दा त सबै बिग्रिसक्यो, अब कहाँ जानुपर्ने सबै उतो हुन्छ क्या, कि अझै छिटो उठ्नु पऱ्यो, 3-4 बजी नै उठेर हिँड्नु पऱ्यो।
अनि बाटामा हिँड्दै गर्दा पनि बोल्नु पऱ्यो एकछिन।
त्यहाँ पनि बोल्न मन लाग्छ, त्यहाँ पनि हेर्न मन लाग्छ, जान मन लाग्छ। अन्त म मर्निङ वाकमा छु भनेर ठुइँ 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 हिँड्न मन लाग्दैन। अन्त मन नलाग्ने मान्छेलाई गाह्रो रहेछ। अनि बरु घरमै वाकिङ गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ होइन, ती माया घरमा पनि छ, अब अर्को ठाउँमा पनि त्यहाँ ठाउँ भएकोले गर्दाखेरि त्यसैलाई गर्नुपर्छ होला, सबैलाई यहीँ आएर आउने होइन, योगा गर्ने ठाउँ बनाउने चाहिँ अब चाहिँ तयारीमा छु।
अब यसरी हेर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मान्छे के बन्ने, के गर्ने, कसरी समाजका लागि चाहिँ मैले सहयोग गर्न सक्छु भन्नेतर्फ लाग्यो भने जे पनि सम्भव हुँदो रहेछ। समय व्यवस्थापनदेखि लिएर चाहिँ त्यो आर्थिक कुरा जुटाउने कुरादेखि लिएर चाहिँ साथ सहयोग हुने रहेछ है। अब अन्तिम अन्तिममा छौँ हामी। वास्तवमा धेरै मान्छेहरूलाई यो जिज्ञासा पनि हुनसक्छ, कौतूहलता पनि हुनसक्छ, कसरी त्यो माया घरलाई कसरी सेवा गर्ने होला, हामीले कसरी त्यो ठाउँसम्म पुग्ने एउटा पाटो हुनसक्छ। अर्को कुरो चाहिँ हामी पनि सुभद्रा प्याकुरेल जस्तो हुन पाए चाहिँ, हामी पनि सुभद्रा प्याकुरेल जस्तो कसैको केही न केहीले प्रभाव पार्छ क्या, कसैलाई बोलीले प्रभाव पार्छ, कसैको अनुहारले प्रभाव पार्छ, कसैको स्वभावले प्रभाव पार्छ। तपाईँसँग स्वभाव त्यो प्रभाव पार्ने चाहिँ धेरै कुरा रहेछन् कि अङ्ग अवयवहरू नि। अघि तपाईँले भनिरहनु भएको थियो मस्तिष्क चाहिँ आइस कि के भन्नुभयो, आइस फ्याक्ट्री, मुख चाहिँ चिनी फ्याक्ट्री, दिल चाहिँ गुलाब फ्याक्ट्री।
आइस फ्याक्ट्री, चिनी फ्याक्ट्री, गुलाब फ्याक्ट्री।
त्यो सबैतिर छरिरहनु भएको छ, दिइरहनु भएको छ। तपाईँलाई नचिन्ने चाहिँ कोही छैनन् होला।
धेरै जसो म अब अहिले चाहिँ जहाँ जाँदाखेरि पनि होइन, धेरै जसो पब्लिकली कहिले सिटी सफारीमा हिँडिराखेको हुन्छु होइन, कहिले घरकै गाडीमा हिँडिराखेको हुन्छु, कहिले जसलाई भेट्छु त्यसलाई लिफ्ट मागेर हिँडिराखेको हुन्छु। कहीँ गएर उभियो भने ए दिदी म पुर्याइदिन्छु भन्ने पनि हुनुहुन्छ, बहिनी आउनु आउनु भन्ने पनि हुनुहुन्छ होइन। अनि म चाहिँ त्यसो हुँदाखेरि सबैले चिन्दाखेरि चाहिँ मलाई चिन्नुभयो भनेर घमण्ड पनि आउँदैन होइन, अनि भित्रैदेखि खुसी लाग्छ, त्यो आनन्द लाग्छ क्या। तर फेरि सबै आफ्नै त हो, नचिन्ने त को होला र जस्तो लाग्छ, त्यो पनि आफ्नो, त्यो पनि आफ्नो, त्यो परको त्यो चाहिँ यस्तो भन्ने खालको पनि नलागेर पनि होला होइन, त्यस्तो लाग्छ।
सन्तति दुईजना कि कति?
दुईवटा मैले जन्माएका त 3जना हो, तर 2जना हो अहिले पछिल्लो चाहिँ।
हजुर, पछिल्लो जम ल्याएको कुरा गर्नुहुन्थ्यो, तर एकजना।
हजुर, एकजनाको चाहिँ 23 दिनको दिन डेथ भयो, अस्पतालमै भयो। त्यो जम्ल्या हुन्छ भन्ने मैले दुईवटा छ हुन्छ भनेर सुन्न चाहिँ सुनेको थिएँ, तर आफैमा दुईवटा आउँदाखेरि मलाई फरक खालको महसुस भएको थियो होइन। तर 23 दिनको दिन चाहिँ उसले यो ऊ चाहिँ संसार छोडेर गयो होइन। अनि 14 दिनको दिन चाहिँ मैले कान्छोलाई, अहिलेको मेरो कान्छो छोरालाई लिएर घरमा आएँ। अनि 23 दिनसम्म कहिले मेरो भाइले, कहिले बाबुराम सर आफैले, कहिले हाम्रो राजन देवरले होइन, उहाँहरूले गएर रुङ्नु भयो, भित्र भेन्टिलेटरमा राखेको थियो। तर मैले त्यो जुन दुईवटा जन्मेको दिन फर्स्टमै हेर्दाखेरि नै ऊ चाहिँ कस्तो थियो भने एउटा दिव्य भगवान्को स्वरूप होइन, भगवान् यस्तो हुनुहुन्छ अरे भनेर जुन हामीले फोटोमा हेर्छौँ नि, हामीले देखेको त होइन नि त, फोटोमा बनाएको छ नि शिव विष्णु होइन जस्तो खालको। अनि त्यो दिव्य स्वरूप देखेँ क्या मैले छोरा, मैले नै जन्माएको छोरा हो जस्तो चाहिँ मलाई लागेको थिएन त्यतिखेर। उसँगको त्यो जुन हातखुट्टाहरू सर्लक्क परेको गोरो अनुहार होइन, राम्रो नराम्रो होइन, त्यस्तो खालको उसलाई भेन्टिलेटरमा राखिरहेको छ, यस्तो गरेर आँखाले हेरेको होइन उसले। अनि त्यसो हुँदाखेरि मलाई त्यो यो मसँग हुन्छ होला भन्ने चाहिँ मैले सोचेको थिइनँ। म आमा हुनु त होइन, तर मैले चाहिँ यस्तो त मेरो छोरा नहुनु पऱ्यो। अर्को सानो चाहिँ सानो थियो, अहिलेको सानो छोरा अनुहार उस्तै उस्तै थियो, यो चाहिँ अलिक लुते, उसको चाहिँ डाइट नपुगेको रहेछ यो सानोलाई, उसलाई चाहिँ धेरै डाइट भएको रहेछ क्या।
त्यो आमाबाट जाँदा खाँदाखेरि ठुलोले धेर खाना पायो, सानोले खाना पाएन, अनि फोक्सोमा प्रब्लम देखियो डक्टरी हिसाबले हो भने होइन।
ए हजुर।
अब अरू दैवी हिसाबले सायद मलाई जुरेको थिएन होला होइन। अनि त्यस पछाडि अहिले चाहिँ दुईवटा छन्, जेठो उत्सव, कान्छो उपहार। त्यो उपहार नाम पनि मैले चाहिँ नामै उपहार राखेको।
उपहार नाम राख्नु भएको छ?
नरान पनि 14 दिन पछाडि भयो होइन, 11 दिनको दिन गर्न पाइएन हस्पिटलमै भएकोले। र उसलाई नाम के राख्ने त भन्दाखेरि मैले यस्तो सोचेँ, यो भनेको त मेरो गड गिफ्ट हो होइन। पहिलो कुरा मेरो पेटमा दुईवटा बच्चा हुन्छ भने मैले सोचेकै थिइनँ। दोस्रो कुरा एउटा त्यस्तो भएर पनि 8 महिनामा कसैको पनि त्यस्तो रहँदैन अरे क्या। अनि 8 महिनामा भएको, त्यो पनि अपरेसन गरेर, त्यो पनि समय नभइकन त्यस्तो अवस्थामा चाहिँ बाध्यकारी अवस्थामा मेरो काखमा मैले पाउनु भनेको त यो त गिफ्टै हो होइन।
बाध्यकारी अवस्थामा।
भरे उसको नामै उपहार राखेको मैले।
अब उपहार र उत्सव
हजुर,
अब के बनाउने सोच्नु भएको छ एउटा जिम्मेवार अभिभावकले? हुन त आफ्नै व्यक्ति आफ्नै पछिका समयमा आफ्नै हिसाबले अगाडि बढ्ने हुनसक्छ, बन्ने हुनसक्छ, तैपनि यसो चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने हुनसक्छ भने के सोच्नु भएको छ?
मैले केही छैन, मैले मानवता बुझोस्, समाज बुझोस्, जीवन बुझ्ने हुनु भन्ने जस्तो लाग्छ क्या मलाई।
मानवता बुझोस्, समाज बुझोस्, यहाँका संस्कृति बुझोस्, त्यति भए पुग्यो।
समाज बुझोस्। कान्छो छोराले त, जेठो छोराले पनि मलाई, म जेठो छोरा हुर्किँदाखेरि म पत्रकारिता गर्थेँ, म पत्रिका बाँड्न जानुहुन्छ भन्थ्यो, मलाई बिदा दिन्थ्यो। कान्छो छोराले त म त्यो माया घरको पुरानो माया घर सुरुवात भएदेखि पेटमा आएको होइन, उसले म कहाँ जाँदैछु भन्ने कुरा मेरो सेन्स अघि बुझिसक्छ, त्यस्तो छ होइन।
हो कि?
अनि उसले चाहिँ म कतिखेर म मेरो आमा मम्मी चाहिँ मेरो आमा हो, मलाई माया घर गएको बेला मलाई सुभद्रा आमा भन्छ छोराले, सबैले सुभद्रा आमा भनेकोले सुभद्रा आमा भन्छ।
ए हजुर।
त्यो त्यहाँ भएका नानीहरूको प्रत्येकको नाम थाहा छ उसलाई, त्यहाँ भएका माया घरका छोराछोरीहरूको। त्यसो हुँदाखेरि त्यो गर्भैमै उसले सिकेर होला होइन, मलाई चाहिँ त्यो उसले छोराले मलाई यसरी नजानु भनेर रोकेको कहिले दिन छैन होइन।
हो कि? अह अह।
म जतिखेर जाँदाखेरि पनि मलाई ऊ भयो। अनि अर्को कुरा मैले कान्छो छोरा हुर्काउने क्रममा चाहिँ मैले यसरी चेपेर होइन, अँगालो मारेर, म त आमा हुँ, अँगालो मारेर यसरी काखमा सुताउँदाखेरिको एउटा अर्कै हुन्छ। तर मैले त्यसलाई कतिखेर छोड्नुपर्छ होला भन्ने खालको सम्झेर मैले चाहिँ त्यसरी उसलाई आफै डिपेन्डेन्ट बनाउनको लागि कहिले गीत सुनाइदिएर, कहिले के गरेर। अनि अहिले त झन् अब मसँग होइन बाबासँग सुत्छ ऊ, बाबा जहाँ जानुहुन्छ त्यहीँ गएर सुत्छ।
हजुर।
अनि त्यस मलाई माया, आमाको माया छोरालाई पनि छ, छोरालाई पनि के अरे उसको आमालाई पनि छोराको छ। तर कस्तो छ भने त्यस्तो खालको बाध्यकारी अवस्थाको चाहिँ छैन, किनभने ऊ डिपेन्डेन्ट भइसकेको छ। उसले मैले यो काम गर्छु भन्ने कुरा उसले गर्भमै सिकेर होला, उसले मलाई कहिल्यै पनि त्यो त्यस्तो खालको वातावरण भएन।
अह।
त्यसो हुँदाखेरि यति मात्रै बुझ्यो भने भयो, उसले समाज बुझोस्, मानवता बुझोस्। काम त जसको जसले पनि गर्छ नि, पढ्न एसएलसी पास, आइए पास गर्छन्, डिग्री पढ्छन्, इन्जिनियर पढ्छन्, इन्जिनियर पढेर सिरानीमा सर्टिफिकेट छ, तर मान्छेले घर के हो, समाज के हो, मानवतै बुझेन भने के गर्नु त्यो होइन।
गर्छ, जसले पनि गर्छ। के गर्नु त्यो? पक्कै पनि हो।
जन्मेको जीवन बुझोस् भन्ने खालको लाग्छ।
बाँकी भोलिका समय परिस्थिति कथाले के माग्छ भने जस्तै गरेर त्यतिखेर के माग्छ
जे होला कथाले के माग्छ होइन, उनीहरूलाई आफै मैले यसो गर्नुपर्छ भन्ने खालको आओस्। एउटा एउटा गुण सबैमा भएर आएको हुन्छ जन्मिँदाखेरि होइन, त्यो गुणलाई आफूले चिनेर आफूले बाटो देखाइदिने हो, संस्कार दिने हो सकेसम्म। अनि पछि त उनीहरूको इच्छा नै, उनीहरूलाई हामीले मैले डक्टर बनाऊ, उसलाई सङ्गीतकार बन्ने इच्छा होला, मैले डक्टर बनाउँछु भनेर प्रेस गरेर हुँदैन नि त, उसको मनोविज्ञान अनुसार हेर्नु पऱ्यो।
भएन, त्यो भएन।
त्यसो हुँदाखेरि उनीहरूले जे हुन्छन् उनीहरूको इच्छा अनुसार हुन् भन्ने छ।
तपाईँ राजनीतिमा पनि धेरै थोरै चासो राख्नुहुन्छ।
हजुर,
दुईजना नेताहरूको नाम भन्नु पऱ्यो भनेदेखि मन परेका नेताको नाम भन्नु पऱ्यो भने कसलाई सम्झिनुहुन्छ, कसको नाम भन्नुहुन्छ?
मलाई मन परेको नेता केपी शर्मा ओली होइन।
हजुर।
अनि एउटा राजनीतिक विश्लेषक, राजनीति साँच्चै पोलिटिक्स के हो, समाज के हो भनेर चाहिँ विश्लेषण गर्नुपर्दाखेरि बीपी कोइराला।
जसले चाहिँ राजनीतिमा महत्त्वपूर्ण
राजनीति मात्रै छैन उहाँहरूको, समाजलाई जोडेको छ। बीपी कोइरालाका लेखहरू होइन, उहाँको सिद्धान्त, चाहिँ कसको घरमा चुलो बलेको छ कि छैन, अनि कुन महिलाको कस्ता खालका समस्या छन्, समाजको के खालको अवस्था छ भन्ने कुरा चरित्र चित्रण देखिन्छ उहाँको लेखाइमा, उहाँको हेराइमा होइन। आजभन्दा 30 वर्ष अगाडि लेखेका अहिले भइरहेका कुराहरूलाई लेख्नु भएको छ। उहाँको म किताबहरू पढ्छु र उहाँले चाहिँ पार्टीगत हिसाबले भन्दा पनि त्यसोमा छ। अनि अर्को कुरा एउटा आत्मबल भएको मान्छे होइन, आत्मबल भएको मान्छे, उच्च आत्मबल भएको मान्छे, बच्चादेखि वृद्धसम्मलाई गर्ने व्यवहारहरू र एउटा पोलिटिकल लिडर भएर चाहिँ एउटा देशलाई हाँकिरहँदाखेरि चाहिँ जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्ने हुनुपर्छ है। नेता भएपछि, लिडर भएपछि कहिले माला आउँछन्, कहिले प्रहार आउँछन्, कहिले ताली आउँछन्, कहिले गाली आउँछन्, त्यसलाई पनि सहन सक्ने क्षमतावान हुनुपर्छ है भनेर चाहिँ केपी ओली प्रधानमन्त्री अहिलेको।
कुनै ठाउँमा कुनै एक दिन कुनै दुई दिन चाहिँ त्यो अधिकार सम्पन्न ठाउँमा पुग्नुभयो भने तपाईँ कुन पद प्राप्त गर्न चाहनुहुन्छ?
पदको त अपेक्षै छैन होइन। पहिला चाहिँ मलाई यो ठाउँमा पुग्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। मलाई एकपल्ट एक वर्ष अगाडि म यो देशको गृहमन्त्री भएँ भने म यी सडकमा भएका बेवारिसीहरूलाई संरक्षण गर्ने त गृह मन्त्रालय अन्तर्गत पर्छ नि त होइन। अनि गृहमन्त्री भएँ भने चाहिँ यी सडकमा भएका अलपत्र परेकाहरूलाई सबैलाई नागरिकता दिन्थेँ। यिनीहरूको ज्येष्ठ नागरिक भत्ता त हुन्थ्यो होइन, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पाउँथे नि त, यस्तो व्यक्तिहरूले पनि पाउनुहुन्थ्यो। बेसहाराहरूलाई सहारा दिनको लागि चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ भन्ने खालको सोच थियो होइन। अहिले पछिल्लो समय अलिकति राजनीतिक उतार चढाव होइन, त्यो हेर्ने दृष्टिकोणहरू अलिकति फरक पनि आएकोले मैले चाहिँ एउटा आध्यात्मिक चिन्तन केन्द्र स्थापना गरेर चाहिँ सबैलाई मानवता, प्रेम, समाज चाहिँ बाँड्नुपर्छ होला। पद भनेको त केही समयको लागि मात्रै हो होइन, सानो ठाउँमा तल बसेर पनि विकास गर्न त सकिन्छ नि त होइन, आफूले चेतना दिन सकिन्छ, राज्यलाई झकझकाउन सकिन्छ, त्यो ठाउँमा छौँ झकझकाउन सकिन्छ, पहुँच नपुग्ला तर सानो भए पनि गरेको थियो भने चाहिँ 20 वर्ष पछाडि भए पनि त त्यसको लागु हुन्छ भन्ने लाग्छ। अहिले पछिल्लो समय चाहिँ मलाई पदको मोह छैन। पहिला चाहिँ मलाई गृहमन्त्री नै हुन मन थियो।
अहिले चाहिँ उस्तै पऱ्यो भने ल प्रधानमन्त्री नै परिस्थिति कल्पना गरौँ, एउटा फिल्ममा छ इन्डियन फिल्ममा, त्यसै गरी नै प्रधानमन्त्री बन्नुपर्ने अवस्था आयो भने ओके ल ठिक छ भनेर चाहिँ
हजुर, भन्नुपर्ने अवस्था आयो भने, भन्नुपर्ने अवस्था आउनको लागि त धेरैवटा प्रक्रिया छ नि त होइन। त्यो प्रक्रियामा छिरेर फ्रेम अटोमेटिक त्यो खालको स्थिति आयो भने त सकिहालिन्छ नि। प्रधानमन्त्री भनेको त त्यो पनि एउटा पदै त हो। आखिर प्रधानमन्त्रीको कुर्सी पनि हेरियो, सिंहदरबारको बालुवाटारको कुर्सी पनि देखियो, त्यहाँ गएर के के काम गर्नुपर्ने रहेछ, क्याबिनेटको बैठक कसरी सञ्चालन गर्नुपर्ने रहेछ, राज्य सञ्चालन 137 753 पालिका, त्यो 753 पालिकाको नेतृत्व गर्नुपर्ने त रहेछ नि होइन।
पदै हो।
अनि देश विदेशसँग कूटनीतिक सम्बन्ध राख्नुपर्नेदेखि लिएर त्यो 753 पालिका सांसदहरूसँग गर्ने, के को लागि त गर्ने भन्दाखेरि देश विकासको लागि गर्ने। देश विकासको लागि साँच्चै सही ढङ्गले गर्ने हो भने चाहिँ हाम्रो नेपालभन्दा प्राकृतिक रूपले र अनेक रूपले धनी अरू कुनै देश छैनन् होइन। त्यो यो देशलाई जहाँ छोयो त्यहाँ चाहिँ सुन हुने ठाउँ छ। सही ढङ्गले सदुपयोग गर्ने हो भने हाम्रो नेपालमा बाहिरका मान्छे चाहिँ पैसा तिरेर आएर होइन यहाँ आएर चाहिँ एक हप्ता 10 दिन 15 दिन भए पनि खुसी भएर जाने ठाउँ बनाउन सकिन्छ। अहिले पनि बनिरहेको छ, अझै व्यवस्थित बनाउन सकिन्छ, किनकि त्यो नेपाल त्यस्तो ठाउँ छ।
बनाउन सकिन्छ। अब अन्त्यमा जीवनलाई अब अझै कसरी लाने विचारमा हुनुहुन्छ?
जीवनलाई अब हाम्रो लाने त हाम्रो हातमा त छैन, तर जबसम्म आफ्नो दिमागले सेन्सले भ्याएसम्म चाहिँ एउटा एकछिन पनि त्यतिकै खाली चाहिँ बस्नु नपरोस्, एउटा केही न केही कसैलाई सँग।
सङ्घर्षशील महिला है तपाईँ सङ्घर्षशील महिला।
हजुर
तपाईँलाई अब दुःख गर्न यो धरतीमा पठाएको हो कि अब परोपकार गर्न पठाएको हो कि अथवा धेरैको केही चाहिँ प्रेरणाको स्रोत बन्न पठाएको हो कि के हो थाहा छैन। त्यसलाई फेरि कुनै बेला गहन विश्लेषण गरौँला। तपाईँ जोड्दै हुनुहुन्थ्यो, तपाईँका पाटा थुप्रै छन्।
हजुर हजुर।
अन्त्यमा जोड्दै हुनुहुन्थ्यो तपाईँले?
मैले चाहिँ त्यही हो, एउटा केही न केही दिएर जाउँ होइन, आखिरी लिएर केही पनि गइँदैन। एउटा यो समाजलाई, यो नेपाललाई
रहन्जेलसम्म छौन्जेलसम्म, जीवन छौन्जेलसम्म केही न केही कीर्ति हुने, कीर्ति राख्ने
केही न केही कीर्ति राख्ने काम गरौँ होइन, केही गरौँ।
गरौँ।
सबैजनाको मृत्यु त सबैको हुन्छ होइन, त्यो मृत्यु होस् त यस्तो भन्ने खालको अवस्था पनि होस् एउटा कुरा। अनि अर्को कुरा फेरि मृत्युपछि साथ दिने मलामी भन्दा मैले मलामी राख्ने कर्म गरौँ भनेर मैले गीत पनि लेखेँ होइन।
के तपाईँ गीतकार पनि हो?
आफैभित्र खुसी मिल्छ नखोजौँ अन्त भनेर गीत पनि लेखेको, त्यो गीत होइन माया घरसँगै रिलेटेड गीत थियो, त्यो गीत पनि मैले लेखेँ। दुई तिन मैले गीतहरू 8-10 वटा लेखेको छु, गजल पनि लेखेको छु होइन।
त्यो जाँदा जाँदै त्यो स्मरण छ भने सुनौँ दुई तीन लाइन, अनि त्यसपछि हामी कुराकानीलाई बिट गर्छौँ।
हजुर हुन्छ। अनि मलामी राख्ने कर्म मैले जोड्दै थिएँ, मलामी राख्ने कर्म गरौँ भनेर जोडेको थिएँ। त्यो मलामी राख्ने कर्म गर्ने भनेको चाहिँ सामाजिक काम गर्ने भनेर त्यो उसमा आएर मैले लेखेको। र अहिले फेरि अझै गहन रूपमा बुझ्न थाल्दाखेरि त मलामी राख्ने, मलामी भन्दा चाहिँ बाँचुन्जेलको साथ सबैभन्दा ठुलो कुरा हो होइन।
ठुलो कुरो हो पक्कै पनि।
मृत्युपछिको मलामी त त्यो मरेको लासले देख्दैन नि होइन, लासलाई को आयो आयो मलामी थाहै हुँदैन, को को आयो आयो। तर बाँचुन्जेलको साथ सबैभन्दा ठुलो कुरा हो। सबैले सबैलाई साथ दिउँ, सबैले सबैलाई माया गरौँ। कसैले राम्रो काम गर्दैछ भने राम्रो कामको खुलेर प्रशंसा गरौँ, खुलेर प्रशंसा गरौँ।
राम्रो कामको खुलेर प्रशंसा गरौँ, गल्ती गरेको छ भने खुलेर आलोचना गरौँ।
गल्ती गरेको छ भने सुटुक्कै भन्नु अरे क्या, तपाईँको गल्ती छ है, तपाईँको यहाँनिर मिस्टेक छ, तपाईँले यसरी सुधार्नुहोस् भनेर भन्ने, तपाईँले सुध्रिनुपर्छ।
ए उसलाई सुटुक्क भन्ने, सुध्रिनुपर्छ तपाईँले भनेर।
मेरो विचारमा मलाई यस्तो लागेको छ, गल्ती गरेको छ सच्याउनु पर्ने छ भने सुटुक्क भन्नु अरे। ठुलो जघन्य अपराध होइन क्या, जघन्य अपराध त प्रहरीले पक्राउ गरेर लगिहाल्छ नि, गोली हानेको मारेको कि त्यस्तो उस्तो त त्यो जघन्य अपराधभन्दा बाहेकका कुराहरू कहिलेकाहीँ हिँड्दा हिँड्दै ठेस लाग्न सक्छ।
ए लगिहाल्छ।
गल्ती छ भने सुटुक्क भनेर उसलाई सुझाव दिनु अरे कि।
अहो अहो।
अनि राम्रो काम गरेको छ भने खुलेर प्रशंसा गर्नु, त्योभन्दा ठुलो अरू केही पनि होइन।
अन्त्यमा स्मरण छ अहिले त्यो गीत चाहिँ आउँछ भनेदेखि सुन्यौ, सुनौँ।
आफैभित्र खुसी मिल्छ नखोजौँ है अन्त, मलामी राख्ने कर्म गरौँ भन्छ मेरो मन त, मलामी राख्ने कर्म गरौँ भन्छ मेरो मन त, कहिले जन्म कहिले मरण भर के पो छ र, भोको पेटलाई अन्न दिन जाउँ है माया घर, भोको पेटलाई अन्न दिन जाउँ है माया घर।
अह
वर्षौँदेखि सडकको बास बाटो थियो घर, आमाको माया पाएँ मैले आइसी माया घर, आफै भित्र खुसी मिल्छ नखोजौँ है अन्त। धन्यवाद।
अहो, कति राम्रो, कति राम्रो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र केही व्यक्तिगत र केही व्यावसायिक कुरा हामीले आज अन्तरङ्ग कुराकानी गऱ्यौँ। समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै, विशेष गरेर बाबुराम सर हजुरलाई र इनोभेसन नेपाल इन्फो जसले एउटा यो राम्रो कामको लागि सुरुवात गर्नुभएको छ। एकदम धेरै धेरै शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस् त, यसका साथसाथै आजलाई यति नै। अर्को दिन फरक व्यक्तिका साथ उपस्थित हुने नै छु। नमस्कार।